धरतीमा आएर पहिलो सास लिइसकेपछि त अब उसलाई स्ट्रेस सुरु भयो।
सुरु भयो।
मान्छे आफ्नो तत्कालीन अवस्थाप्रति कोही पनि सन्तुष्ट हुँदैन। तपाईँलाई के लाग्छ, पोजिटिभ स्ट्रेस भने कस्तो होला, नेगेटिभ स्ट्रेस भने कस्तो होला? मेरो न्युजिल्यान्ड भिजा लाग्नु चाहिँ पोजिटिभ स्ट्रेस हो, साथीको पनि भिजा कुनै केसमा। कतिपय स्ट्रेसका कारण यस्तो हुन्छन् कि भन्ने जस्तै हुँदैनन्, लाज मर्दो खालका हुन्छन्। यसको चाहिँ बिगिनिङ स्टेपका सिम्टम साइनहरू हेरौँ है त। स्ट्रेस म्यानेजमेन्टका धेरै तरिकाहरू छन्।
दाइ, अस्ति पनि हामीले अब कम्युनिटी सपोर्ट वर्करको पडकास्ट हाम्रो गरिसकेका छौँ होइन, त्यही भएर तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ।
हजुर हजुर,
तर आज चाहिँ हामीले अब अलिकति रिल्याक्स्ड कुराहरू अनि तपाईँले आफ्नो फिल्डको कुराहरू, तपाईँलाई मनपर्ने कुराहरू पनि गर्छौँ। विशेष गरी स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि आज हामी गर्छौँ होइन। Welcome to my podcast once again.
thank you, thank you so much. मलाई पनि अझै कम्फर्ट भइरहेको छ, थप कुराहरू सेयर गर्न पाउँदाखेरि खुसी लागिरहेको छ। धेरै धेरै धन्यवाद बोलाउनु भयो।
कस्तोबाट सुरु गर्न मन छ भने नि मलाई, हाम्रो चाहिँ अब त्यो पडकास्ट गर्ने बेला पनि धेरैपल्ट कुरा भएको थियो, अनि त्यस पछाडि बिचबिचमा पर्सनली पनि तपाईँसँग मैले कतिपल्ट भेटेँ।
हजुर
अनि भेट्दाखेरि चाहिँ तपाईँले सधैँभरि कसरी चाहिँ आफ्नो शरीरलाई ध्यान दिने, कसरी आफ्नो मेन्टल हेल्थलाई ध्यान दिने, अनि दुइटैको ब्यालेन्स गर्दाखेरि चाहिँ कसरी एउटा होइन पोजिटिभ माइन्डसेट डेभलप हुन्छ अथवा हेल्दी भइन्छ भन्ने कुराहरूलाई नै जोड दिइरहनु भएको थियो। अनि लास्ट टाइम हाम्रो कुरा हुँदाखेरि स्ट्रेस म्यानेजमेन्टको बारेमा एउटा पडकास्ट गरौँ भन्नुभएको थियो। त्यो भएर चाहिँ अब स्ट्रेस भनेको के हो बाट नै सुरु गरौँ न त।
हजुर, अब यो कमन कुरा हो, सबैलाई भइरहने कुरा हो। सबै धेरै थोरै अब विभिन्न किसिमको, सबै फरक फरक किसिमको होला, तर हामी सबैलाई तनाव त छ। तनावले चाहिँ कसैलाई छोड्दैन। यो चाहिँ हाम्रो पहिलो श्वासबाट सुरु हुन्छ र अन्तिम श्वाससम्म रहिरहन्छ भन्छ कि। भनेको चाहिँ यो कतिपय होइन, मान्छे अब धरतीमा आएपछि त पहिलो श्वास त लिन्छ, आमाको पेटमा त कसैले श्वास फेरे हुँदैन होइन।
जन्मिँदै तनाव हुन्छ मान्छेलाई?
धरतीमा आएर पहिलो सास लिइसकेपछि त अब उसलाई स्ट्रेस सुरु भयो।
सुरु भयो।
बच्चाको सुरुको स्ट्रेस भनेको उसलाई भोक लागिसकेको हुन्छ, कतिखेर चाहिँ आमाको स्तनपान गरौँ भन्ने चाहिँ नम्बर वान स्ट्रेस त्यहाँबाट सुरु हुन्छ। त्यसपछि त एभ्री डे एभ्री श्वाससँगै स्ट्रेस आउँछ र यो श्वास रहँदासम्म रहिरहन्छ। वेदहरू पुराणहरूमा चाहिँ जम्मा जम्मी 21 करोड 600 श्वास लिएर आउँछ मान्छे भन्छ। जस्तो एउटा लामो सास लियो छोड्यो त एउटा भयो भने चाहिँ यस्तो 21 करोड 600 चाहिँ श्वास भने चाहिँ अन्तिम श्वास। हामी यो धरतीमा अब के के गर्ने हो होइन, जन्मिने, बाल्यकाल, अब एसएलसी दिनु पर्यो, +2 पढ्नु पर्यो, करियर, न्युजिल्यान्ड आउनु पर्यो, पिआर बनाउनु पर्यो, घर बनाउनु पर्यो होइन, मर्गेज तिरेर सकाउनु पर्यो, फेरि अर्को घर बनाउनु पर्यो, बुढेसकाल, अनि त्यसपछि यो सबै गरेर 21 करोड 600 श्वासमा चाहिँ मान्छेको लाइफ सकिन्छ भन्छ।
त्यसो गर्दाखेरि त गुटुटु कुद्ने मान्छेहरू चाहिँ अब छिटै मरे त, छिटै श्वास सकेर, किनभने सास बढ्छ नि त।
जो बढी स्ट्रेसमा छ, जो चाहिँ धेरै भागदौडमा छ, त्यो मान्छेको आयु कम्पेरिटिभली छोटो नै हुन्छ। जो चाहिँ शान्त छ, आनन्दमा छ, धेरै हतार छैन, धेरै दौडिरहेको छैन, धेरै भागदौडमा छैन, त्यो मान्छेको आयु चाहिँ सरदर लामो हुन्छ। यो सत्य कुरा हो। त्यसले गर्दा स्ट्रेस के हो भन्ने कुरालाई अब यसलाई ठ्याक्कै परिभाषा चाहिँ यसको अब यही हो भनेर चाहिँ देखाउन सकिने कुरा छैन। यो चाहिँ मनोवैज्ञानिक कुरा भए भएर चाहिँ यसलाई कसरी हामीले लिन सकिन्छ भने स्ट्रेस चाहिँ एउटा अवस्था, एउटा कन्डिसन, एउटा सिचुएसन, एउटा त्यस्तो मानसिक अवस्था जहाँ चाहिँ हाम्रो मन असन्तुलित भएको हुन्छ। असन्तुलित भइसक्यो मन भनेपछि चाहिँ त्यहाँ स्ट्रेस सुरु भयो। जहाँ चाहिँ हामी अतृप्त छौँ, तृप्ति छैन, सन्तुष्टको बिन्दु छैन, असन्तोष चाहिँ छ, त्यो चाहिँ स्ट्रेसको अवस्था हुनसक्छ। अथवा मन अशान्त छ भने चाहिँ त्यो स्ट्रेसको अवस्था हुनसक्छ। अब यसमा डब्लुएचओले पनि भनेको छ, डब्लुएचओको पनि परिभाषा चाहिँ कतातिर मैले देखेको थिएँ। स्ट्रेस भने चाहिँ state of worry or mental tension caused by difficult situation भन्छ। कज बाई डिफिकल्ट सिचुएसन भने चाहिँ डिफिकल्ट सिचुएसन धेरै किसिमको हुनसक्छ। कुनै पनि कुराले हामीलाई गाह्रो बनाइरहेको छ, कठिनाइको अवस्था सिर्जना गरेको छ, स्थिति हाम्रो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणबाट बाहिर छ, परिस्थिति जटिल बन्दै गइरहेको छ। यी सबै कुराहरू चाहिँ स्ट्रेसका सामान्य रूप अथवा स्वरूपहरू हुन् भन्न सकिन्छ। यसको परिभाषा मूलभूत यही हो।
त्यो त्यो हिसाबले सोच्दाखेरि त अब मान्छेलाई कुनै कुरा कसैलाई सजिलो लाग्ला, कसैलाई त्यही कुरा गाह्रो लाग्ला होइन।
हजुर।
अनि केलाई स्ट्रेस भन्ने, केलाई स्ट्रेस नभन्ने, अब त्यो पनि त कन्फ्युजिङ भयो नि त।
हो, यो चाहिँ अब तपाईँले मलाई एकदम गाह्रो छ यो जिन्दगी भनेको अवस्था चाहिँ कसैले चाहिँ यस्तै जिन्दगी मेरो भए कस्तो होला भनेर पनि बसिरहेको हुन्छ। यो भनेको मान्छेको इच्छा चाहना कस्तो छ, कुन लेभलमा छ, त्यो सबै कुरामा निर्भर हुन्छ। कसैको लागि यो चाहिँ अब म धान्नै नसक्ने, यो चाहिँ म झेल्नै नसक्ने अवस्था हो भन्ने कुरा चाहिँ कसैलाई चाहिँ त्यो सजिलो लागिरहेको हुनसक्छ। यतिको भए त म कति गर्थेँ भनिरहेको हुन्छ नि त। कसैलाई खुट्टोमा चोटपटक लागेको छ, खुट्टो दुखेर म काममा आउन सकिनँ भनेर सिक्क लानिरहेको हुन्छ भने खुट्टो नै नभएको मान्छेलाई त त्यो खुट्टो भए भए त म कति काम गर्थेँ, कति दौडिन्थेँ भन्ने भएको हुन्छ होइन। त्यो यो मनोवैज्ञानिक कुरा भयो भएर चाहिँ एउटै कुरा हो, स्ट्रेसको कुरा एउटै हो, तर त्यसले चाहिँ हरेक मान्छेलाई चाहिँ अलग अलग तरिकाले हानिरहेको हुन्छ, अलग अलग वेटको प्रेसर दिइरहेको हुन्छ। 1 लाखको बर्डन मेरो लागि चाहिँ ठुलो बर्डन हो भने 1 लाखको बर्डन चाहिँ तपाईँको लागि त सामान्य हुनसक्छ नि त। 1 करोड ऋण लाग्नु भनेको एउटा सामान्य गाउँको मान्छेलाई चाहिँ सामान्य, त्यो चाहिँ असामान्य स्ट्रेस हो भने ठुल्ठुलो बिजनेसम्यानहरूलाई 1-2 करोडको ऋण भने चाहिँ त्यो सामान्य कुरा तरिकाले लिन्छन्। हाम्रो चाहिँ अब मेन्टल स्टेट कस्तो छ, हाम्रो चाहिँ अवस्था कस्तो छ, वरपरको वातावरण कस्तो छ, हामी कस्तो इन्भाइरोमेन्टमा छौँ भन्ने कुराले चाहिँ हाम्रो स्ट्रेसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेका हुन्छन् जस्तो लाग्छ, होइन त?
हो। अनि जस्तै एउटा कुरा क्या, जस्तै अब यो हामी क्यापिटलिस्ट वर्ल्डमा बस्छौँ होइन, अनि यहाँ त हामीलाई काम गर्नुपर्छ, नत्र भने त पैसा आउँदैन।
हजुर
पैसा एउटा मान्छे जन्मेदेखि ऊ कसै न कसैको अधीनमा छ क्या।
हजुर, हो,
जन्मिँदा पनि एउटा कुनै एउटा टेरिटोरीमा जन्मिन्छ, त्यहाँ पनि त्यो सरकारको चाहिँ नियम हुन्छ, त्यहाँ कर तिरेको हुन्छ उसले, त्यो बाबुआमाले होइन।
हजुर हजुर
जहाँ जे कुरामा पनि पैसा चाहिन्छ। अनि त्यो हरेक मान्छेले चाहिँ आफ्नो एउटा करियर बनाउने अथवा एउटा जबमा जाने भने अब हुनुपर्ने त अब मान्छे एउटा प्राकृतिक प्राणी हो, अब प्रकृतिमा जाँदा हामी कति रमाउँछौँ होइन, तर त्यो गर्न सकिँदैन।
हजुर,
अनि सबैजनाले एक किसिमको प्रगति गर्नलाई त काम त गर्नुपर्छ। अनि काम गर्ने बेलामा चाहिँ एक हिसाबको मेहनत, अब त्यसलाई स्ट्रेसै नभने पनि एक हिसाबको तनाव लिएन भने त फेरि प्रगति हुँदैन नि त।
पऱ्यो,
जस्तै पढ्दाखेरि पनि हामी कति घोटी घोटी पढ्छौँ, मन त हुँदैन नि त।
छैन, हजुर हजुर हजुर
तर अब हामी घोटी घोटी पढ्या हुन्छ नि त, यो पढेपछि पास भइन्छ, पास भएपछि यस्तो हुन्छ भनेर।
हजुर।
कुन कुरा चाहिँ सही स्ट्रेस हो, कुन कुरा चाहिँ गलत स्ट्रेस हो भनेर कसरी छुट्याउने अनि कसरी ब्यालेन्स गर्ने?
यो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। मान्छे आफ्नो तत्कालीन अवस्थाप्रति कोही पनि सन्तुष्ट हुँदैन। यहाँ चाहिँ जस्तो जुन जुन अवस्थामा छौँ हामी त्यसमा कोही पनि सन्तुष्ट हुँदैन, थप चाहिरहेको हुन्छ कि मान्छेलाई। 1 लाख भएको मान्छेलाई 2 लाख, 2 लाख भएको मान्छेलाई 10 लाख, करोड भएको मान्छेलाई 2 करोड। यहाँ चाहिँ क्राइस्ट चर्चमा एउटा घर भएको मान्छे पनि खुसी छैन, दुईवटा घर भएको मान्छे पनि खुसी छैन, किनभने थप चाहिएको छ मान्छेलाई। भएको यथास्थितिमा मान्छे सुखी नहुने त्यो मान्छेको मानवीय नेचर हो। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई थप चाहिन्छ अथवा चाहिँ थप परिश्रम गरौँ, अझै राम्रो बनाऊ भन्ने त्यो राम्रो कुरा हो। त्यसले गर्दा स्ट्रेस चाहिँ दुई तरिकाले चाहिँ विभाजन गर्न सकिन्छ, जस्तो एउटा पोजिटिभ स्ट्रेस र नेगेटिभ स्ट्रेस। एउटा हिसाबले चाहिँ यसको नेचरको आधारमा, दोस्रो चाहिँ यसको लेभलको आधारमा, कतिको डिफिकल्ट सिचुएसन छ। अब basic level stress, medium level stress र हाइपर स्ट्रेस भन्छ। अब पोजिटिभ स्ट्रेसलाई बेसिक लेभलका स्ट्रेस पनि भन्न सकियो। अनि मिडियम स्ट्रेस भने चाहिँ अब अलिकति स्ट्रेस आयो तर अवरोधहरू सुरु भयो, धेरै नै बिग्रिसकेको छैन तर बिग्रिन बिग्रिन थालेको छ, त्यो चाहिँ मिडियम लेभलको स्ट्रेस। अब यसमा चाहिँ यो मिडियम लेभलको स्ट्रेसमा मान्छे चाहिँ अलिकति डिस्ट्र्याक्ट हुने अनि कन्सन्ट्रेसनहरू लुज हुने, अलिकति चाहिँ चिन्तनहरू चाहिँ नेगेटिभ थटहरू पनि आउन थाल्ने, त्यो चाहिँ मध्यम वर्गमा अब चिया कफीहरू अत्याधिक खान मन लाग्ने, त्यो मध्यम लेभलको स्ट्रेसमा। कतिपय मान्छेहरू चाहिँ क्रोनिक इलनेसहरू भन्छ, अब चुरोटहरू खान मन लाग्ने, रक्सी खान मन लाग्ने। हाइपर स्ट्रेसमा चाहिँ मान्छेहरू चाहिँ अब एन्जाइटीको शिकार हुने, डिप्रेसनको शिकार हुने, त्यो भने चाहिँ हाइपर लेभलको स्ट्रेस हो। एउटै स्ट्रेसलाई समयमा निराकरण गर्न सकिएन भने त्यही स्ट्रेस चाहिँ त्यही पोजिटिभ स्ट्रेस पनि नेगेटिभतिर गइदिन्छ, त्यही स्ट्रेस पनि बेसिक लेभलबाट मिडियममा गइदिन्छ, मिडियमबाट चाहिँ हाइपरमा गइदिन्छ। अब यो पोजिटिभ र नेगेटिभको बारेमा चाहिँ अलिकति डिस्कस गरौँ है त। तपाईँलाई के लाग्छ, पोजिटिभ स्ट्रेस भने कस्तो होला, नेगेटिभ स्ट्रेस भने कस्तो होला, यसो अलिकति चाहिँ सामान्य।
अब पोजिटिभ स्ट्रेस भने चाहिँ अब मैले अघि भनेँ नि, जस्तै अब मैले 12 पास त गर्छु यत्तिकै पनि होइन, तर मैले अलिकति डिस्टिङसन ल्याएँ भने चाहिँ विदेश जानलाई मेरो भिजा लाग्छ अस्ट्रेलियाको भनेर अलिक बढी मेहनत गरेर एकदमै बढी होइन एकदम स्ट्रेस लिएर पढ्यो भने चाहिँ त्यो चाहिँ पोजिटिभ स्ट्रेस होला कि।
हजुर हजुर हजुर, अँ हो हो अँ हजुर हो
किनभने अब त्यो गरेन भने त ह्याप ठिकै छ, अब सरले भनेको सुनेको आधारमा पनि लेख्दाखेरि त पास मार्क्स त आउँछ, आएन भने 1-2 नम्बर थपेर पठाइदिइहाल्छन्, कलेजको रेपुटेसन खराब गर्न चाहँदैनन् भनेर खासै मैले चिन्ता गरिनँ भने चाहिँ अब त्यो नर्मल भयो।
हजुर हजुर हजुर
तर होइन अलिकति मैले पढ्नुपर्छ, पढिनँ भने त फेरि मेरो मार्क्सै पुगेन भने त अस्ट्रेलियाको भिजा लाग्दैन भन्ने भयो भने चाहिँ अब त्यो एउटा पोजिटिभ स्ट्रेस त्यो होला होइन, कि त्यो नेगेटिभ भइसक्यो?
हजुर हजुर। अब यसलाई कतिपय अवस्थामा त्यही कुरा पनि नेगेटिभतिर जान सक्छ। सामान्य तरिकाले के बुझौँ भने जस्तो पढाइको स्ट्रेस आफैमा पोजिटिभ स्ट्रेस हो, किनभने पढेपछि म पास हुन्छु, म डिग्री पास गर्छु, डाक्टर बन्छु, इन्जिनियर बन्छु अथवा यो बन्छु, पढेपछि यो गर्छु, त्यहाँनिर आशा जीवित छ नि त। त्यो चाहिँ पोजिटिभ स्ट्रेस हो। जहाँ चाहिँ आशा छ, आशाका किरणहरू जहाँ छन्, त्यो स्ट्रेस चाहिँ पोजिटिभ स्ट्रेस हो। जस्तो लोकसेवाको तयारी गर्ने स्ट्रेस छ नि त, अब धेरै कम्पिटिसन छ, धेरै पढ्नुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ, तर त्यहाँनिर के छ भने म एक दिन लोकसेवामा नाम निकाल्छु, सरकारी जागिर खान्छु, खरदार हुन्छु, के के सुबेदार हुन्छु होइन, सचिव हुन्छु, उपसचिव हुन्छु, त्यो चाहिँ पोजिटिभ स्ट्रेस। अनि तपाईँको चाहिँ प्रेग्नेन्सी पिरियड भन्छ नि महिलाहरूको लागि पोजिटिभ स्ट्रेस, किनभने बच्चा आउँदैछ, लक्ष्मीको आगमन हुँदैछ, अथवा चाहिँ अब पुत्र लाभ हुँदैछ, पुत्री लाभ हुँदैछ, अब बिहेको तयारी पोजिटिभ स्ट्रेस। स्ट्रेस त छ एकदम, मान्छे तनावमा छ, यता र उता म्यानेज गरिरहेको छ, तर अब चाहिँ बाजा बजाउँदै जाने हो बेहुली लिनलाई भन्ने छ यतातिर होइन, उतातिर पनि आउँदैछ मलाई लिनलाई झिल्के केटा होइन, डोली लिएर आउँदैछ, घोडा चढेर पो आउने हो कि जस त्यो चाहिँ यिनी कुराहरू। अब जस्तो बर्थडेको तयारी, यही भर्खर हामीले चाहिँ यो पोडकास्टको लागि यति तयारी गऱ्यौँ नि, पोजिटिभ स्ट्रेस हो। स्ट्रेस त थियो, टाइम पनि धेरै नै लिनुभयो होइन,
सरी दाइ त्यसको लागि चाहिँ।
होइन केही छैन, तर यो प्रोडक्टिभ कामको लागि गरिएको छ। यो यसको चाहिँ हाम्रो यो मेहनत चाहिँ खेर जाँदैन। यो चाहिँ पोजिटिभ स्ट्रेसका एक दुईवटा विशेषताहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ नर्मल्ली चाहिँ यो सर्ट टर्मको हुन्छ पोजिटिभ स्ट्रेस चाहिँ, यसको मेच्युरिटी पिरियड हुन्छ, यो पछि चाहिँ यो स्ट्रेस हुँदैन भन्ने फिक्स हुन्छ कि। जस्तो 9 महिनापछि चाहिँ बच्चा जन्मिन्छ, एकैछिन चाहिँ ठुलो कष्ट भए पनि त्यसपछि शान्तिको सास फेर्न पाइन्छ।
जन्मियो होइन।
जस्तो तपाईँको चाहिँ लोकसेवाको तयारी पनि इक्जामको अघिल्लो दिनसम्म अथवा इक्जाम नसकाउँदासम्म चाहिँ स्ट्रेस हुन्छ, दिएपछि आनन्द आउँछ।
अघि मैले भने जस्तै एकचोटि डिस्टिङसन आएपछि त अस्ट्रेलियाको भिजा लागेपछि त सकिगयो नि होइन, अल्दो सकिँदैन तर अब त्यो समयको लागि।
हजुर हजुर, हो, त्यो पोजिटिभ स्ट्रेसको चाहिँ एउटा मेच्युरिटी पिरियड, त्यो लेभल पछि चाहिँ शान्तिको सास, कि त फेल भइन्छ कि त पास भइन्छ होइन। त्यसपछि त फेल भए पनि एकैछिन चाहिँ अब स्ट्रेस होला अथवा त्यो नेगेटिभ स्ट्रेसतिर जाला, तर त्यसको पिरियड चाहिँ लिमिटेड हुन्छ। अब यो पोजिटिभ स्ट्रेसले चाहिँ हाम्रो फिजिकल र मेन्टल हेल्थलाई खासै असर गर्दैन। स्लिपिङ बिग्रने अथवा चाहिँ इटिङ डिसअर्डर हुने, धेरै तनाव हुने, त्यस्तो हाम्रो हेल्थको लागि चाहिँ पोजिटिभ स्ट्रेसले चाहिँ केही रोल खेल्दैन। यो चाहिँ इसेन्सियल फर ग्रोथ भन्छ, वृद्धि विकासको लागि, प्रगतिको लागि चाहिँ पोजिटिभ स्ट्रेस चाहिन्छ, नभई नहुने तत्त्व हो। पोजिटिभ स्ट्रेसै भएन भने त मान्छे प्रगति नै गर्दैन, यथास्थितिमा रहिरहन्छ। अनि यो चाहिँ सजिलै व्यवस्थापन गर्न सकिने भन्छ यो पोजिटिभ स्ट्रेस चाहिँ, र एक समयपछि चाहिँ यो आफै व्यवस्थित हुन्छ। यसले चाहिँ स्लिपिङलाई खासै असर गर्दैन। यो चाहिँ पोजिटिभ स्ट्रेसमा अरूको प्रगति देख्दा वाह भन्न मन लाग्छ, प्रशंसा गर्न मन लाग्छ, ओहो कस्तो राम्रो गरेको, म नि यस्तो कसरी गरौँ, यसले यस्तो गरिरहेछ राम्रो, म पनि यस्तो कसरी गरौँ भन्ने चाहिँ आफूलाई गरौँ गरौँ भन्ने चाहिँ अथवा आफूलाई थप चलायमान बनाउने अथवा थप सेल्फ मोटिभेसन दिने खालको हुन्छ कि पोजिटिभ स्ट्रेस चाहिँ। अब इक्जाम्पल त म भनिसकेँ, अब जब सर्चिङको स्ट्रेसहरू होइन, जब सर्चिङ गरिरहेको छ मतलब आशा जीवित छ। अनि तपाईँको चाहिँ अब कसरी म्यानेजर हुने, कसरी आफ्नो बिजनेस गर्ने, कसरी चाहिँ नयाँ कामहरू थप कामहरू गर्ने, यी सबै स्ट्रेसहरू चाहिँ पोजिटिभ स्ट्रेसहरू हुन्। अब नेगेटिभ स्ट्रेस भने चाहिँ यसको ठ्याक्कै अब उल्टो। नेगेटिभ स्ट्रेसलाई चाहिँ कसरी लिने? तपाईँलाई चाहिँ अब आफ्नो व्यक्तिगत धारणा राख्नु न, म मात्रै कति बोलौँ होइन।
होइन, नेगेटिभ स्ट्रेस चाहिँ अब त्यही अघि मैले त्यही अस्ट्रेलियाकै पढाइकै इक्जाम्पलमा चाहिँ होइन, अब अलिकति मेहनत गरेर पढ्छु, यति मार्क्स ल्याउँछु भनेर एउटा गोल राखेर अलिकति मेहनत गर्नु एउटा कुरा भयो, तर जति बेलै त्यही कुरा मात्रै सोच्ने होइन, अनि आफ्नो फ्यामिलीसँग पनि कनेक्ट नहुने, साथीभाइहरू अब केही भात खाना पनि अब फ्यामिलीहरूसँग नखाने, आफू अब छुट्टिने, अब जति बेलै त्यो बाहेक अरू कुरा नसोच्ने, यदि म फेल भएँ भने चाहिँ अब मेरो संसार सकियो भन्ने सोच्ने, अब त्यस्तै नै होला नेगेटिभ स्ट्रेस भने चाहिँ।
हजुर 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 हो हो हो, एक्ज्याक्टली। नेगेटिभ स्ट्रेसको चाहिँ त्यही दुई तिनवटा कुराहरू चाहिँ यसमा अब आशा चाहिँ छैन, विश्वास छैन, विश्वास कम हुँदैछ, शङ्का बढ्दै गइरहेको छ। जस्तो भन्नु हो भने तपाईँको चाहिँ अब एउटै कुरामा पनि म लोकसेवाको तयारी गर्दैछु, म स्योर नाम निकाल्छु भन्ने तरिकाले पढिरहेको छु भने चाहिँ त्यो पोजिटिभ स्ट्रेस हो। पोहोर साल पनि फेल भएँ, यसपालि पनि चाहिँ खै नाम निस्किन कि भन्दै पढ्नु चाहिँ फेरि त्यो आफैमा नेगेटिभ स्ट्रेस भयो होइन। अब आइएल्स गरिरहेको छ, अब आउँछ मेरो चाहिँ 6.5 त स्योर आउँछ भन्दै पढिनु अथवा चाहिँ आउनु भने चाहिँ त्यो पोजिटिभ स्ट्रेस भयो। अब यसपालि पनि फेरि 5.5 मात्रै आयो, भिजा लाग्दैन कि भनेर फेरि चाहिँ अब मनोभाव सेल्फ कन्फिडेन्स चाहिँ घटाउन थाल्यो भने चाहिँ त्यो नेगेटिभ स्ट्रेस। अर्को चाहिँ नेगेटिभ स्ट्रेसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ स्ट्रेस के भन्छ, यो नेगेटिभ स्ट्रेसमा चाहिँ ईर्ष्या र डाहा चाहिँ त्यहाँ विद्यमान हुन्छ कि। जस्तो आफू म पनि यत्तिको बन्न सक्छु भन्ने स्ट्रेस चाहिँ पोजिटिभ स्ट्रेस हो। म पनि, मेरो पनि यस्तो हुन सक्छ, म पनि यो लेभलमा पुग्न सक्छु भन्ने चाहिँ पोजिटिभ स्ट्रेस हो। यो पनि मेरो लेभलमा आउने भयो भन्ने चाहिँ नेगेटिभ स्ट्रेस। बुझ्नुभयो नि? आफू म सिइओ बन्न सक्छु, म्यानेजर बन्न सक्छु, पैसा कमाउन सक्छु भन्ने आत्मविश्वास सहितको चाहिँ एउटा स्ट्रेस चाहिँ पोजिटिभ स्ट्रेस। त्यसले पनि मैले जति कमाउन थाल्ने भयो, यसको पनि भिजा लाग्यो, मेरो न्युजिल्यान्ड भिजा लाग्नु चाहिँ पोजिटिभ स्ट्रेस हो। साथीको पनि भिजा लाग्यो कुनै केसमा, कुनै केसमा अब हो हो
त्यो एउटा थ्री इडियट्स कि कुन मुभीमा छ नि होइन, दोस्त फेल होता है त बहुत दुख होता है भन्ने।
आफू फेल हुनु पोजिटिभ स्ट्रेस हो, साथी पास हुनु नेगेटिभ स्ट्रेस। त्यो साथी पनि कस्तो खालको छ होइन, जिग्री हो भने चाहिँ अब ऊ पास भयो भने त ठिक छ, अलिकति पोजिटिभ आउला, अथवा त्यहीमा पनि कहिलेकाहीँ त नेगेटिभिटी आइहाल्छ होइन। अनि चाहिँ अब त्यस्तै तपाईँको चाहिँ अब मैले फर एन इक्जाम्पल क्राइस्ट चर्चमा कसैले आफ्नो घर किन्नुभयो भने त्यो चाहिँ अब घर किन्नुपर्छ, मेरो पनि घर हुनुपर्छ भन्ने चाहिँ पोजिटिभ स्ट्रेस हो। यसले पनि घर किन्यो भन्ने चाहिँ कहिलेकाहीँ त्यो नेगेटिभ स्ट्रेस हुनसक्छ, अथवा मेरोभन्दा राम्रो किन्यो यसले भन्ने चाहिँ त्यो नेगेटिभ स्ट्रेस हुनसक्छ। अथवा आफ्नो घरमा भन्दा राम्रो चाहिँ सोफाहरू छ यसकोमा, टिभीहरू छ, सामानहरू धेरै महँगो राखेको छ यसले, त्यो चाहिँ नेगेटिभ स्ट्रेस हुनसक्छ।
तर अब त्यो पनि इन्सपिरेसन जस्तो पनि भयो नि त। अब म ए यसकोमा त यस्तो रहेछ, म पनि यस्तो किन्छु भनेर भन्यो भने चाहिँ भन्न पनि त सक्यो नि त कसैले,
हो, इन्सपिरेसन, प्रशंसा गर्न मन लाग्यो, म पनि यो गर्न सक्छु,
नभन्ने आरिस त लाग्छ नि त।
यही डिफ्रेन्ट।
होइन, अब त्यो भन्न चाहिँ नभन्ने, तर ए पख म पनि किन्छु भन्ने हुन्छ नि त कसैलाई त।
हजुर, त्यो तरिकाले लिएको छ र आफूलाई पनि जुझारु बनाएर चाहिँ अब म पनि गर्छु भनेर लाग्यो भने त्यो पोजिटिभ स्ट्रेसमा गयो। मैले सकिनँ यसले सक्यो भन्ने चाहिँ, अब म सक्दिनँ यसले चाहिँ सक्यो, यो मभन्दा अगाडि बढ्ने भयो भन्ने खालको स्ट्रेस आयो भने चाहिँ
बेसिकल्ली जेलेसी चाहिँ ईर्ष्या चाहिँ हुनु भएन।
जेलसी, ईर्ष्या नि हुनु भएन, अहङ्कार नि हुनु भएन, म मात्रै यो गर्न सक्छु भन्ने पनि हुनु भएन। यो यसरी चाहिँ हामीले चाहिँ पोजिटिभ स्ट्रेस र नेगेटिभ स्ट्रेसलाई लिन सकिन्छ। अब दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ अब त्यो यसको लेभल अनुसारको चाहिँ स्ट्रेस हुन्छ नि।
नर्मल, मिडियम र हाइपर भन्नुभएको थियो।
हजुर, अब नर्मल स्ट्रेसले चाहिँ हाम्रो दैनिकीलाई, हेल्थ एन्ड वेलनेसलाई अथवा हाम्रो चाहिँ फोकसलाई, कन्सन्ट्रेसनलाई खासै असर गर्दैन। त्यो चाहिँ नर्मल हाम्रो चाहिँ जिन्दगी एउटा लेभलमा जान्छ। त्यही स्ट्रेस चाहिँ अब मिडियम लेभलमा गयो भने चाहिँ अलिकति चाहिँ काममा बाधा अवरोध आउँछ, अलिकति चाहिँ इरिटेसनहरू आउँछ, फोकसहरू हराउँछ, कन्सन्ट्रेसनहरू हराउँछ। अनि त्यसले चाहिँ अलिकति फेरि काममा असर गर्यो, हाम्रो हेल्थलाई पनि असर गर्यो, स्लिपिङलाई पनि असर गर्यो।
अब त्यही अर्को चाहिँ तपाईँको हाइपरमा गयो भने चाहिँ अब त्यसले चाहिँ ठुल्ठुलो समस्याहरू लिएर आउँछ, जस्तो तपाईँको चाहिँ स्लिपिङ डिसअर्डरहरू, एन्जाइटीहरू आउने, तपाईँको चाहिँ डिप्रेसनहरू हुने, यो भने चाहिँ हाइपर लेभलको चाहिँ स्ट्रेसमा गइसकेपछि चाहिँ हो। अब जस्तो एउटा उदाहरण दिउँ न सामान्य, अब हामी त तपाईँ पनि म्यारिड मान्छे, म नि म्यारिड मान्छे, सबैलाई एप्लाई हुने कुरा गरौँ। कहिलेकाहीँ यसो बुढाबुढीमा ठ्याक्क ठुक्क हुने भने चाहिँ बेसिक लेभल स्ट्रेस भयो। सामान्य ठ्याकठुक त जसको पनि हुन्छ, जसको फ्यामिलीमा नि हुन्छ। अलि बुढी रिसाएर चाहिँ एक दिन चाहिँ खानै पकाइन भने चाहिँ त्यो मिडियम लेभलको, ठिक छ आज पकाइन मै पकाउँछु, भोलि त पकाउली होइन।
मिडियम।
त्यहाँ पनि आशा जीवित छ नि त, बिग्रिसकेको छैन, झोला सोला बोकेर माइत गयो भने चाहिँ त्यो हाइपर स्ट्रेस भयो होइन भन्नु त। एउटै कुरा जस्तो अब त्यो लेभल अनुसार हामीले चाहिँ मेजर गर्दाखेरि सामान्य नर्मल खालको स्ट्रेस छ, त्यो ठ्याकठुक अब नर्मल्ली त्यो दैनिक जीवनमा स्ट्रेस नभएको नै हुन्छ र होइन। एक दिन अब भनौँ न, अब एक दिन खानै पाकेन भने चाहिँ त्यसलाई मिडियम स्ट्रेसमा राख्नुपर्छ। अब यसो चाहिँ के छ कसो छ, केही गल्ती भयो कि सरी भनेर हुन्छ कि आफूले खाना पकाएर हुन्छ कि टेन्सन नगर।
त त्यो त मोर लाइक सिचुएसनको कुरा भएन त, जस्तै स्ट्रेस भन्दा पनि सिचुएसन, अब त्यो के फरक भयो मतलब भन्नाले चाहिँ जस्तै दुईजनाको झगडा पर्नु त एउटा सिचुएसन भयो नि त त्यो, कि तपाईँले चाहिँ त्यो बुढा र बुढीको मेन्टल स्टेटको कुरा गर्नुभयो?
हजुर भन्नाले त्यो ठ्याक्क ठुक्क भनेको नर्मल भन्छ, त्यसलाई बिग इस्यु लिनु भएन, मतलब त्यो ठुलो कुरा भएन, सामान्य स्ट्रेस भयो जसको पनि हुन्छ। स्ट्रेसको कारणले अब खाना पाक्न छोड्यो भने चाहिँ अलिकति समस्या त पऱ्यो नि। त्यसलाई चाहिँ समयमा स्ट्रेस लेभलको 2 अथवा मिडियम स्ट्रेसलाई पनि समयमा निराकरण गर्न सकेन भने त्यसले चाहिँ अलि विध्वंस निम्त्याउँछ क्या।
तपाईँले चाहिँ त्यो हिसाबले जस्तै जस्तै स्ट्रेसको लेभल चाहिँ त्यो हिसाबले चाहिँ तपाईँले इक्जाम्पल दिनुभएको।
हजुर मैले इक्जाम्पल दिएको, यो इक्जाम्पलले हामीले चाहिँ केमा युज गर्न सक्छौँ भने हामीले स्ट्रेसलाई लेभल 1बाटै बेसिक लेभलबाटै निराकरण गर्न सक्यो भने लेभल 2 र लेभल 3बाट चाहिँ हामी बच्न सक्छौँ।
म एउटा एउटा मेरो सिनारियो दिन्छु ल।
ओके
म काममा जान्छु होइन कहिलेकाहीँ, अनि काम जस्तै मेरो म्यानेजरले दिएको कामहरू मेरो सकिसकेको हुन्छ, तर अब काम सकेपछि चाहिँ अब तर पनि म त अब त्यहाँ काममा गएको छु, कामको आवर्स हुन्छ नि त, यति घन्टा काम गर्नुपर्ने भन्ने।
हजुर हजुर
अब त्यति बेला मसँग केही पनि काम छैन, अब मैले चिलमा बस्ने हो कि, तर मलाई चाहिँ घरिघरि के हुन्छ भने ओहो म त खाली छु, म केही पनि काम छैन, मैले त म्यानेजरलाई सोधिनँ, गएर मैले नसोद्धाखेरि त बा अब म चाहिँ रङ गरिरहेको छु कि भनेर स्ट्रेस लिएर हुन्छ क्या, किनभने मसँग त फ्री टाइम छ, उनीहरूले त पे गरिरहेछ नि त।
हजुर हजुर।
त्यो चाहिँ पोजिटिभ स्ट्रेस हो कि नेगेटिभ स्ट्रेस हो?
अब त्यो चाहिँ तपाईँको कामको प्रकृति, तपाईँको आफ्नो सिनियरहरूसँगको रिलेसनसिप कस्तो छ के छ त्यसमा भर पर्ने कुरा हो। म एउटा यसमा सामान्य इक्जाम्पल दिन्छु। मेरो पर्फर्मेन्समा कहिलेकाहीँ आउने सामान्य त्रुटि आएर चाहिँ तेरो तैँले यो बिगारिस् है, तैँले यो चाहिँ सुधार है भनेर चाहिँ सुपरभाइजरले मलाई भन्यो भने त्यो चाहिँ बेसिक लेभल स्ट्रेस भयो।
अँ।
तर मैले मेरो एररलाई त्यहाँनिर चाहिँ करेक्सन नगरेर उसलाई नसुनेर चाहिँ मैले त्यसलाई निरन्तर दिन थालेँ।
उम्,
फेरि त्यो त्रुटिहरू देखिरहन थाल्यो भने चाहिँ त्यो अब मिडियम लेभलमा गयो।
उम्,
अब उनीहरू चाहिँ मेरो सुपरभाइजर चुप लाएर बस्दैन, अब मलाई चाहिँ रिटर्न वार्निङहरू, मौखिक वार्निङहरू, अब पनि फेरि तैँले यस्तो गरिस् भने चाहिँ समस्यामा पर्छस् है भनेर मौखिक दिन्छ, अथवा चाहिँ चिठी आउन थाल्यो भने चाहिँ त्यो अब मिडियम लेभलको स्ट्रेसमा गयो।
उम्, उम्,
त्यसलाई पनि सुधारिनँ भने र मेरो आफ्नो चाहिँ कमजोरीहरूलाई सुधार्न सकिनँ भने चाहिँ अरे तैँले चाहिँ अब यो कम्पनी छोड्नुपर्ने भयो विभिन्न कारणले, यो दफा अनुसार यो उपदफा अनुसार भनेर चाहिँ त्यो चाहिँ हाइपर स्ट्रेसमा गयो क्या, बुझ्नुभयो नि।
उम्, अँ, अँ,
अझै अर्को कुरा चाहिँ जस्तो ड्राइभिङ गर्छौँ हामी त, कहिलेकाहीँ अब वर्षमा एउटा दुइटा ओभर स्पिडिङको टिकट आयो, 50 चलाउने ठाउँमा 55 56 चलाइयो भने चाहिँ $30-40 कतिको, अनि विथआउट डिमेरिट पोइन्ट आयो भने चाहिँ त्यो बेसिक लेभल नर्मल स्ट्रेस भयो, त्यो खासै ठुलो त्यसलाई लिनु भएन।
अँ, उम्,
तर महिना महिनामै बिल आउनु थाल्यो भने चाहिँ के भयो, मलाई चाहिँ म स्ट्रेसमा छु कि क्या हो, तनावमा छु कि क्या, के भइरहेछ, मलाई के कुराले चाहिँ हानिरहेछ, सुधार गर्न जरुरी छ।
त्यति पनि सुधार गरिएन भने चाहिँ फेरि 100 डिमेरिट पोइन्ट पुगिहाल्छ अनि लाइसेन्स नै सिज गरिदिने स्थिति, त्यो चाहिँ हाइपर स्ट्रेसमा गयो। यसरी चाहिँ हामीले स्ट्रेस म्यानेजमेन्ट गर्ने तरिका यिनैहरू हुन्। अब हरेक कुरामा काम लाग्छ यो चाहिँ। काममा जस्तो सबभन्दा मेन कुरा भने चाहिँ फ्यामिलीमा तपाईँको चाहिँ आफ्नो पार्टनरसँग, आफ्नो फ्यामिलीसँग चाहिँ रिलेसनसिप बिल्ड गर्ने कुराबाटै सुरु हुँदो रहेछ स्ट्रेसहरू। स्ट्रेसको मुख्य कारखाना भने चाहिँ घर नै रहेछ। हेर्नु, जबसम्म तपाईँ आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग, पार्टनरसँग अथवा भनौँ वाइफसँग, हस्बेन्डसँग राम्रो रिलेसन डेभलप भइरहेको छ भने चाहिँ घरबाट निस्किँदा नै तपाईँ चङ्गा मन भएर निस्किनुहुन्छ नि त, जिरो स्ट्रेसबाट निस्किनुहुन्छ नि त। बुढीले च्याप्प एकचोटि अँगालो हालेर चुप्प मै खाएर पठाइदिन्छ नि त होइन, त्यसले तपाईँलाई स्ट्रेस आउट भयो होइन। तपाईँको घरमा चाहिँ बिहान काममा जाँदा पनि हग गरेर जाने इन्भाइरोमेन्ट छ, कामबाट फर्केर आउँदा पनि हग गर्ने इन्भाइरोमेन्ट छ भने चाहिँ तपाईँ स्ट्रेस लगभग नर्मल स्ट्रेस मात्रै भएको मान्छे हो कि। त्यो मान्छेले चाहिँ काममा पनि फोकस गर्न पाउने भयो, उसलाई टेन्सन छैन नि त, स्ट्रेस छैन नि त, अनि काम पनि उसको राम्रो हुन्छ, पर्फर्मेन्स पनि राम्रो हुन्छ, फाइनेन्सियल प्रब्लम पनि भएन, काम राम्रो छ, काम चेन्ज गरिरहनु पनि परेन। अनि फाइनेन्सियल प्रब्लम सर्ट आउट भइसकेपछि अलमोस्ट धेरै किसिमको स्ट्रेसहरू चाहिँ आफै सर्ट आउट हुन्छन्। मेन इस्यु भने चाहिँ मैले बुझेको स्ट्रेस म्यानेजमेन्टमा चाहिँ आफ्नो फ्यामिलीसँग इन्टिमेसी भन्छ नि, आत्मीयता, सुमधुर सम्बन्ध राख्नै पर्ने रहेछ। बुढाबुढीमै कुरो मिल्दैन भने त तपाईँको चाहिँ नि अब जतिखेर पनि अब घरबाटै स्ट्रेस सुरु भइसक्यो, बिहान कराएर निस्किया छ, अनि त्यसपछि दिउँसो काममा पनि कन्सन्ट्रेसन हुँदैन, किन करायो मसँग, किन स्ट्रेस दियो भनेर दिमाग जति आधी दिमाग जति त्यहीँ गइहाल्छ।
त्यही
अनि तपाईँको धेरै कुरा बिग्रिने, धेरै कुरा चाहिँ करियरदेखि लिएर फाइनेन्सियल, अब सोसल लाइफ सबै कुरा बिग्रिने भने चाहिँ केन्द्रबिन्दु भने चाहिँ फ्यामिली नै हो। त्यसले गर्दा चाहिँ अब स्ट्रेस यो अब स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भयो त भयो होइन, स्ट्रेस छ यदि भने चाहिँ स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुराहरू हुन्छ। यसमा एउटा कुरा म जोड्न चाहेँ, स्ट्रेस छ कि छैन भन्ने कसरी थाहा पाउने होइन, यो त ब्लड टेस्टबाट थाहा हुँदैन, भिडियो एक्सरे गरेर चेस्ट एक्सरे गरेर पनि तपाईँमा चाहिँ 5.5 बराबरको स्ट्रेस रहेछ कुनै डक्टरले भन्न सक्दैन।
थाहा
संसारमा कुनै त्यस्तो कुनै मेसिन छैन जहाँ चाहिँ स्ट्रेस मापन गर्न सकियोस्। यो मनोवैज्ञानिक कुरा भएर चाहिँ कसरी थाहा पाउने यो? जस्तो मानौ तपाईँ कसैलाई अफिसमा 5जना काम गर्ने साथीहरू कलिगहरू हुनुहुन्छ तपाईँको, तपाईँले तिनीहरूलाई हेरेर अब्जर्भ गरेर यसको स्ट्रेस लेभल यसको भन्दा बढी छ भन्ने मेसो पाउन सक्नुहुन्छ?
कहिलेकाहीँ यसो अब अनुहार हेर्दाखेरि अलिक मान्छे अलिक टोलाएको छ अथवा झर्को मानेको छ, यस्तो यस्तो भन्यो भने अब त्यो अन्दाज गर्न सकिन्छ स्ट्रेसमा छ भनेर।
हजुर, टोलाएको छ, झर्को दिक्क, हजुर हजुर। यो चाहिँ स्ट्रेस मापनको विधि चाहिँ मैले यसो विचार गरेको तिनवटा कुराबाट चाहिँ हामीले मापन गर्न सकिन्छ। संसारमा कोही पनि राम्रो मान्छे र नराम्रो मान्छे नहुने रहेछ, उसको अवस्था परिस्थिति कतिको जटिल छ भन्ने कुरा मात्रै हो। कसैले चाहिँ मान्छे राम्रो काम गरिरहेको छैन अफिसमा भने पक्कै यसको घरमा चाहिँ ठ्याकठुक परिरहेको छ भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ, अथवा चाहिँ कुनै फाइनेन्सियल अथवा कुनै सोसल अथवा कुनै समस्याबाट चाहिँ तनावमा छ भन्ने थाहा हुन्छ होइन। यो चाहिँ मेनली चाहिँ मान्छेको कन्सन्ट्रेसन कति छ, फोकस कति छ, या चाहिँ अब अन्त अन्त ध्यान भट्किरहेछ कि। अब जस्तो अहिले त हाम्रो ध्यान भनेको यो पोडकास्टमा हुनुपर्ने हो नि त, तर हाम्रो ध्यान अन्त अन्त भड्किरहेको छ भने त हामी स्ट्रेसमा छौँ भन्ने थाहा हुन्छ नि त। हाम्रो फुल फोकस
म अलिअलि इन्ट्रेस्टमा छु होला।
हाम्रो चाहिँ यसमा छ भने चाहिँ हामी
म यहाँ माइक मिलेको छ कि छैन, अब भर्खर भर्खर सुरु भइरहेछ नि त।
हो हो हो, त्यो पनि पोजिटिभ हो। त्यो यदि माइकहरूको स्ट्रेस हो भने त त्यो पोजिटिभै हो, त्यो प्रोडक्टिभ छ। तर अनेक अनेक कुराहरू तपाईँको दिमागमा आयो भने तपाईँ तनावमा हुनुहुन्छ भन्ने थाहा हुन्छ। अनि कसरी बोलिरहेको छ होइन, कसरी सुनिरहेको छ, उसको बोली अनि उसको लिसनिङ कतिको ध्यान दिएर सुनिरहेको छ। त्यही मान्छेले मात्रै बढी ध्यान दिएर सुन्न सक्छ जसको चाहिँ कन्सन्ट्रेसन बढी छ, र त्यही मान्छेको कन्सन्ट्रेसन बढी हुन्छ जसको स्ट्रेस चाहिँ कम छ, अथवा स्ट्रेस भए पनि उसले चाहिँ म्यानेज गरेको छ राम्रोसँग।
कम्ती हुन्छ।
यस्तै यस्तै कुराहरूले चाहिँ रोल खेल्छ। अनि काम कसरी गरिरहेको छ, काममा कतिको चाहिँ चित्त छ अथवा उसको कन्सन्ट्रेसन फोकस कतिको छ। एकदम फोकस भएर काम गरिरहेको छ भने यसको मतलब उसको तनाव छैन, स्ट्रेसको लेभल कम छ। काममा चाहिँ पेन्डिङ भइरहेको छ, यो काम पनि पेन्डिङ छ, त्यो काम पनि पेन्डिङ छ, यो काम नि बिगारिया छ, त्यो काम नि बिगारिया छ। किन बिगार्यो त भन्दाखेरि पक्कै पनि स्ट्रेसमा छ, तनावमा छ।
स्ट्रेसले।
तनाव त धेरै किसिमले आउँछ नि त मान्छेहरूको फ्यामिली।
त्यो चाहिँ त्यो जसलाई स्ट्रेस भइरहेछ उसलाई थाहा नहुन पनि सक्ने भयो होइन?
एक्ज्याक्टली। जस्तो म हाकिम हो मानौ, तपाईँ मेरो अन्डरमा काम गर्नुहुन्छ, यो त अलि सुहाएन क्या।
होइन, एकदम सुहाइहाल्छ नि त।
तपाईँ मेरो हाकिम हो,
हेत्तेरिका। ल ल।
तपाईँ मेरो हाकिम हो, म तपाईँको अन्डरमा काम गरिरहेको छु। म एकदम राम्रो काम गर्ने मान्छे, विगत 3-4 महिना राम्रो काम गरेको मान्छे, अचानक चाहिँ म काम बिगार्न थालेँ, 10-15 मिनट लेट आउन थालेँ, अनि त्यो काममा पनि कतिवटा टोलाएर बस्न थालेँ, कफीहरू धेरै खान थालेँ, चियाहरू धेरै खान थालेँ, यसो स्मोको भन्दै बाहिर गएर फेरि सिगरेटहरू तान्न थालेँ भने चाहिँ तपाईँले चाहिँ मनोवैज्ञानिक तरिकाले पक्कै पनि यो चाहिँ केही नै अब मैले भन्न सक्दिनँ, नसक्ने हुनसक्छु, यस्तो स्ट्रेस छ सर, यस्तो स्ट्रेस छ हाकिम साहब, म यस्तो तनावबाट गुज्रिरहेको छु भनेर भन्न यदि म सक्ने मान्छे हो भने त म भन्छु, तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ मेरो स्ट्रेस। तर म यदि इन्ट्रोभर्ट हो, म तपाईँलाई भन्न सकिरहेको छैन। कतिपय स्ट्रेसका कारण यस्तो हुन्छन् कि भन्ने जस्तै हुँदैनन्, लाज मर्दो खालका हुन्छन्, आफैले गल्ती गरिरहेको हुन्छ होइन। जस्तो अरूको कारणले म स्ट्रेसमा छु भने पो भन्न सजिलो हुन्छ होइन। मलाई त्यसले पिट्यो, बिना गल्ती मलाई पिट्यो भने पो भन्न सजिलो हुन्छ। बिना गल्ती मेरो चाहिँ श्रीमानले मलाई पिट्यो भनेर कुनै श्रीमतीले भन्यो भने पो भन्न सजिलो हुन्छ। अब स्ट्रेसको कारण चाहिँ बिना गल्ती, बुढोको बिना गल्ती मैले श्रीमान कुटेँ भन्न त सक्दैन कसैले। कुरो बुझ्नुभयो नि?
चाहिँ अनि त्यसो गर्दाखेरि नि जस्तै ल ठिक छ, स्ट्रेस त भयो।
अनि अब मसँग म यसलाई टुङ्गा दिइहाल्छु, सरी। स्ट्रेस छ तर त्यो म खुलेर व्यक्त गर्न सक्दिनँ, त्यो जटिल स्ट्रेस हो कि, त्यो चाहिँ जटिल स्ट्रेस हो, त्यसको व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ। स्ट्रेस छ तर म खुलेर भन्न सक्छु, यो कारणले चाहिँ म दुखी छु, यो कारणले म चिन्तित छु, यो कारणले चाहिँ मलाई टेन्सन भइरहेछ। खुलेर भन्न सक्ने स्थिति छ, स्ट्रेस हो भने चाहिँ म खुलेर भन्न सक्छु भनेपछि आदि त यत्तिकै रिलिफ हुन्छ। अथवा तपाईँले पनि मलाई आइडिया दिन सक्नुहुन्छ, यस्तो केसमा यस्तो यसो गर्नुपर्छ। अब खुलेर भन्न नसक्ने कारण हो स्ट्रेसको भने चाहिँ त्यहाँनिर चाहिँ समस्या हुन्छ। कसैलाई धोका दिए होला, कसैलाई चाहिँ नराम्रो भन्ने होला, अब कसैलाई पिटेर आइया होला, बिहान बिहान बच्चाले रिस उठायो होला, पिटेर आइया होला, मान्छे स्ट्रेसमा हुन्छ। मैले आज छोरालाई पिटेर आएको यार स्ट्रेस भइरहेछ भन्न सकेँ भने त सकिहाल्यो थियो होइन, भन्न सकिनँ भने त त्यो म भित्र त्यसले चाहिँ ट्रमा बनाइरहेको हुन्छ कि। त्यही भएर यस्तो कुरालाई चाहिँ अब कुन टाइपको स्ट्रेस हो त्यो अनुसारको चाहिँ उपचारहरू खोज्नुपर्ने हुन्छ। अब तपाईँको कुरा राख्नुहोस्।
मैले चाहिँ के भन्न खोजेको थिएँ भने अब त्यही कुरालाई लिएर जस्तै तपाईँ पर्सनल्ली योगा पनि गर्नुहुन्छ होइन, योगा इन्स्ट्रक्टर पनि हो, अनि योगाले पनि मेडिटेसनले योगाले पनि केही अब स्ट्रेसहरू म्यानेज गर्छ नि त, अनि त्यो हिसाबले चाहिँ त्यतातिर लान खोजिरहेको थिएँ कि खास कन्भर्सेसन।
हजुर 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 हजुर। ए ओके, एउटा चाहिँ योगाभन्दा पहिला चाहिँ एउटा म कुरा गर्छु है। यो स्ट्रेसको चाहिँ बिगिनिङ स्टेपका सिम्टम साइनहरू हेरौँ है त। साइनमा चाहिँ यो बिगिनिङ लेभलको स्ट्रेसले चाहिँ सामान्य इरिटेबिलिटी होइन, सामान्य झर्को लाग्ने, मान्छे सामान्य झर्किने अनि सानसानो कुरामा अलिकति ओभर रियाक्ट गर्ने, त्यो चाहिँ बिगिनिङ स्टेज भयो होइन। तपाईँको अब दोस्रो स्टेपमा चाहिँ मान्छे अलिकति चाहिँ लुज अफ एपिटाइट भन्छ, चिया कफी धेरै खान खोज्ने होइन, अथवा एक्सेसिभ जङ्क फुडहरूको युज गर्ने, यस्तो चाहिँ यो चाहिँ तपाईँको स्टेज टूमा चाहिँ मान्छे अलिकति असन्तुलित हुन्छ, भनेको अधिकांश समय असन्तुलित हुन्छ। अब उसलाई स्ट्रेसले उसलाई चलाउन थालिसक्यो, स्ट्रेस म्यानेजमेन्ट गर्न नसकेर धेरै चिया खान थाल्यो, धेरै कफी खान थाल्यो, धेरै इनर्जी ड्रिङ्कहरू खान थाल्यो, धेरै जङ्क फुडहरू खान थाल्यो भने चाहिँ अब के भयो, स्ट्रेस उसको नियन्त्रणमा रहेन। अब स्ट्रेसले चाहिँ उसलाई नियन्त्रण गर्न थाल्यो। स्टेज टूमा चाहिँ यस्तो सिम्टमहरू देखिन्छ।
अनि स्टेज थ्रीमा चाहिँ तपाईँको अब यो क्रोनिक इलनेसहरू भन्छ, यो क्रोनिक कुराहरू जस्तो चाहिँ अब स्मोकिङ गर्न मन लाग्ने, मान्छेले स्मोकिङै गर्न थाल्यो, रक्सी धेरै खान थाल्यो, अथवा चाहिँ क्यासिनो धेरै जान थाल्यो, अथवा चाहिँ negative way of stress management भन्छ कि यसलाई चाहिँ, तनाव त छ तर व्यक्त गर्न सकेन, त्यसलाई यत्तिकै रिलिज गर्न सकेन भने चाहिँ केहीको सहायता लिनुपर्ने हुन्छ। त्यसको कोही मान्छे चाहिँ ओभर चक्लेटहरू धेरै खाने, चिनी धेरै खाने, कोही चिया कफी खाने, यो भने चाहिँ किन त्यो धेरै चिया खान मन लागिरहेको छ भने त्यो स्ट्रेसले चाहिँ स्ट्रेस रिलिभ हुन खोजिरहेको छ, तर झट्ट चाहिँ एकैछिन एक दुईवटा चुरोट खाएर भनौँ एक दुई पेग रक्सी खाएर रिलिभ भयो जस्तो त हुन्छ, त्यो त राम्रो तरिका त होइन। फेरि मेन कुरा त रिलिभ भएको छैन, उसले त्यसलाई सम्झन सकिरहेको छैन। त्यसले गर्दा झन् पछि झन् मान्छे चाहिँ यो स्टेप थ्रीमा चाहिँ मेन्टल साइनहरू देखिन थाल्छ, जस्तो हेजी थटहरू, के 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 विचारहरू आउन थाल्छ, नेगेटिभ थटहरू आउन थाल्छ, मान्छे टोलाएर बस्न थाल्ने, आइसोलेटेड हुने, अनि एक्लै बस्न मन पराउने, अनि त्यसपछि नेचरदेखि टाढा होइन, घरमै बन्द कोठामा एक्लै बस्न खोज्ने, साथीहरूसँग पनि कुरा गर्न नखोज्ने, आफ्नो कुरा कसैलाई सेयर गर्न नखोज्ने, यो चाहिँ मेन्टल साइनहरू चाहिँ। त्यही भएर चाहिँ यो कुरा चाहिँ बुझ्नु बहुत जरुरी छ। अब बल्ल सुरु गरौँ। अब स्ट्रेस म्यानेजमेन्टका धेरै तरिकाहरू छन्। अब स्ट्रेस म्यानेजमेन्टका पनि तरिका चाहिँ त्यही दुईवटा छन्, positive way of stress management, negative way of stress management. मलाई तनाव भयो, अब मैले त्यो तनावलाई चाहिँ निकाल्नको लागि चाहिँ गलत तरिका अपनाउन थालेँ। जस्तो कोही मान्छे चाहिँ कुलतमा फस्छ, चुरोटहरू भनौँ अथवा रक्सी भनौँ, कोही गाँजा खान थाल्छ, कोही अब इन्जेक्सनहरू पनि लिने, ड्रग्सहरू लिने गर्छ।
अब स्ट्रेस भयो, दिनभरि कामले स्ट्रेस भयो, एक दुई प्याक लाएर खाएपछि त रिलिफ त भयो नि त।
एक बोतल खान्छु सुत्छु, अब त्यो त अब भएन। स्ट्रेसको मेन कारण त उसले त रिलिजै गरेको छैन, उसले त दबाएको मात्रै हो। त्यो आइरहने अनावश्यक सोचलाई एकैछिन त्यो रक्सीको नसाले चाहिँ इलिमिनेट गरे मात्रै हो। जबसम्म रक्सीको नसाले जितिरहेको हुन्छ, स्ट्रेस तल भयो जस्तो हुन्छ, रक्सीको नसाले छोड्दा बित्तिकै भोलि बिहान उठेपछि त त्यो स्ट्रेस फेरि पुरानो आइहाल्यो। अर्को कुरा के घाटा लाग्यो भने त्यो रक्सीले चाहिँ हाम्रो अङ्गहरू, शरीरको अङ्गहरू, कलेजोहरू भनौँ अथवा पाचन क्रियाहरूदेखि लिएर धेरै किसिमको चाहिँ समस्या, प्रेसरसँग सम्बन्धित, मुटुसँग सम्बन्धित समस्याहरू आउन थाल्यो।
लिभर ड्यामेज भयो,
अब तनाव भएको मान्छेले चाहिँ सँग दुईवटा अप्सन हुन्छ कि अब त्यही नराम्रो बाटोहरू समाउने होइन, तत्कालको लागि त ओहो आनन्द आयो, आनन्द आयो, सब टेन्सनबाट मुक्त भयो जस्तो लाग्छ, तर चाहिँ त्यसले चाहिँ अन्त्यमा चाहिँ मान्छेलाई कमजोर बनाउँदै लैजान्छ, कन्फिडेन्स पनि घटाउँदै लैजान्छ भने अब पोजिटिभ वे अफ स्ट्रेस म्यानेजमेन्टमा चाहिँ अब हामीले गर्ने भने चाहिँ यस्तो योगाहरू, मेडिटेसनहरू धेरै छ। योगा नै गर्नुपर्छ, मेडिटेसनै गर्नुपर्छ भन्ने पनि छैन। सो ट्राभलिङ गर्न सक्छौँ, बुकहरू पढ्न सक्छौँ, लाइब्रेरी गएर बुक पढ्न सक्छौँ, त्यो पनि एउटा स्ट्रेस म्यानेजमेन्टको वे हो। स्विमिङ जान सक्छौँ, जिम जान सक्छौँ। आफूलाई केमा मनपर्छ, जस्तो केमा आनन्द आउँछ, जस्तो कोही स्पोर्टमा आनन्दित हुन्छ भने फुटबल जोइन गर्न सक्यो, भलिबल जोइन गर्न सक्यो, ब्याडमिन्टन जोइन गर्न सक्यो। कोही अब हाइकिङ मन पराउने हुन्छ, हाइकिङ मन पराउनेहरू हाइकिङ जान सक्यो। कोही चाहिँ नयाँ नयाँ साथीहरू बनाउने, कुराहरू सेयर गर्ने, कोही कमेडीहरू हेर्ने होइन, आफू पनि कमेडी गर्ने, कमेडी हेर्ने होइन। बेला बेला स्ट्रेस म्यानेजमेन्ट भयो भएर हामी पनि अब एक दुईवटा जोक्सहरू सुनाउन सक्छौँ होइन, जोक्सहरू सुन्ने, जोक्सको किताबहरू पढ्ने। अनि विशेष गरी स्ट्रेसमा भएको बेला चाहिँ हामीले एकदम चाहिँ ख्याल गर्ने कुरा चाहिँ जो फन्नी टाइपको मान्छे छ नि, जोक्सहरू सुनाउने मान्छे, एकदम हाँस्ने मान्छे, नाच्ने मान्छे, गाउने मान्छे, यस्तो मान्छेको चाहिँ सङ्गतमा जानुपर्छ हामी। जस्तो म स्ट्रेसमा छु, तपाईँले चाहिँ जाउँ स्ट्रेस भयो भने रक्सी खान जाउँ अथवा एक एक बोतल बजाइदिउँ भन्नुभयो भने चाहिँ त्यो मान्छे चाहिँ मैले छान्नु हुँदैन। अनि जाउँ स्विमिङ गएर आउँ अथवा चाहिँ हामी साइक्लिङ जाउँ भन्ने खालको मान्छे छ भने चाहिँ हामी त्यसको पछि लाग्नुपर्छ। अथवा मेडिटेसन जाउँ, अथवा योगा गरौँ, एक्सर्साइज गरौँ, जिम जाउँ, त्यस्तो मान्छेको चाहिँ पछि लाग्नुपर्छ। अनि त्यो स्ट्रेस म्यानेजमेन्ट चाहिँ सजिलै गर्न सकिन्छ। तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ स्ट्रेस?
यो म चाहिँ अब खै दाइ, म चाहिँ त्यस्तो अब स्ट्रेस, कामको स्ट्रेस चाहिँ हुन्छ होइन कहिलेकाहीँ, अनि अब त्यो बाहेक अब घरको स्ट्रेस पनि अब अलिअलि अघि तपाईँले भने जस्तो कहिलेकाहीँ हुन्छ होइन।
हजुर।
तर म चाहिँ अब नर्मल्ली अब त्यही कमेडीहरू मनपर्छ मलाई, कमेडी हेर्छु।
हजुर। अँ।
अनि मलाई चाहिँ युजली चाहिँ स्ट्रेस, अब के स्ट्रेस म्यानेजमेन्ट हो कि अब त्यो के हो भन्ने हो एक्ज्याक्टली, अब म त थाहा चाहिँ भएन, तर मलाई आफ्नो बडीलाई अलिक अनकम्फर्टेबल जस्तो भयो, कुनै कुरा एकदमै धेरै सोचिरहनु पर्ने भयो भने चाहिँ म त्यो सिचुएसनबाट बाहिर निस्किन्छु अनि वाकमा जान्छु क्या।
राम्रो राम्रो।
किन भन्दाखेरि मलाई चाहिँ एउटा कुरा के रियलाइज भयो भने हामी चाहिँ एउटा जनावर होइन, सामाजिक के भन्छ एउटा सोसियल एनिमल होइन, अनि सोसल एनिमल हो।
सामाजिक प्राणी। हजुर
अनि मलाई एउटा फिल भएको कुरा चाहिँ जति हामी नेचरसँग कनेक्ट भयो त्यति हाम्रो माइन्ड चाहिँ फ्रेस हुने रहेछ क्या बिस्तारै चाहिँ त्यो।
हजुर, हिलिङ हिलिङ हुन्छ। हजुर
अनि वाकमा गयो भने अब न्युजिल्यान्डमा त धेरै हिँड्न मिल्ने ठाउँहरू छ नि, घरबाट निस्किने बित्तिकै अब हरियाली छ होइन, यताउति देखिन्छ।
हजुर, सबै क्राइस्ट चर्च त आफैमा एउटा चाहिँ हाइकिङ जोन नै हो, जता गए पनि हिँड्ने ठाउँ छ।
मैले चाहिँ त्यसरी नै गरिरहेको हुन्छु। अब मेडिटेसन र योगा चाहिँ अब मैले पहिले पहिले अलिअलि चाहिँ ट्राई गरेँ हो, धेरै पहिले नेपालमै हुँदा चाहिँ, तर त्यति धेरै यहाँ आइसकेपछि त्यस्तो गरेको छुइनँ।
हजुर
अनि अब मलाई कता कता अल्छी पनि लाग्छ होइन, अनि त्यही नै हो।
हजुर। त यो चाहिँ योगा मेडिटेसन भने चाहिँ जसले यसको महत्त्व बुझ्यो, यसको चाहिँ रस लिन थाल्यो, त्यसलाई मात्रै चाहिँ मजा आउने रहेछ कि। उखु जस्तै रहेछ कि, झट्ट हेर्दा त उखु त्यो चबाउन त सक्दैन कसैले हेर्दाखेरि होइन, तर जसले चाहिँ त्यसलाई काट्न जान्यो, आँख्ला आँख्ला भाँच्न जान्यो, त्यो चाहिँ बोक्रा उकाउन जान्यो, त्यसैले रस खाने हो नि त।
मलाई चाहिँ के लाग्छ भने हामी बच्चा हुँदाखेरि फुटबल खेल्थ्यौँ होइन, कुद्थ्यौँ नि त, गुट्टुटु कुद्थ्यौँ होइन।
हजुर हजुर,
त्यो गुट्टुटु कुद्दाखेरि एकदम सास बढ्थ्यो होइन, गलिन्थ्यो। अनि त्यस पछाडि गलेर अनि त्यो त्यति बेला एकदम गाह्रो भए पनि त्यो गलेर अनि त्यस पछाडि टक्क बस्दाखेरि एउटा माइन्ड फ्रेस हुन्थ्यो नि, त्यो एकदमै मजा आउँथ्यो क्या त्यो मोमेन्ट।
हजुर
अनि त्यसै गरी अब के अरे एक्सर्साइज गर्दा, वेट लिफ्टिङ जिमहरू गर्दा पनि त्यो जिमहरू गरिसकेपछि एउटा टक्क अनि सावर लिएपछिको एउटा फ्रेसनेस होइन।
हजुर।
अँ अँ हो, स्पेसली दौडेपछि अनि कन्फ्युज हुँदो रहेछ क्या माइन्ड होइन।
दौडेपछि पनि, दौड्यो एकैछिन दौड्यो भने पनि। हजुर हजुर
त्यो माइन्ड चाहिँ उसलाई चाहिँ मैले यो रिवार्ड पाइरहेको छु। अनि जस्तै यसलाई अब मेडिकल साइन्सको हिसाबले भन्दाखेरि चाहिँ कुरा एउटै नै होला होइन, तर हाम्रो माइन्ड चाहिँ रिवार्ड सिस्टममा काम गर्दो रहेछ क्या।
हजुर
हामी काममा गयो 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 अनि बोर लागेपछि एकछिन मोबाइल चाहिँ चलाएपछि फ्रेस हुन्छ।
हजुर हजुर
मोबाइलमा त मन परेको कुराहरू आउँछ नि त फेसबुकमा।
हजुर हजुर
अनि तपाईँले अघि भने जस्तै काममा स्ट्रेस भयो भने मान्छेले चुरोट तानिदिन्छ, अनि त्यो चाहिँ एउटा रिवार्ड भयो होइन, डोपामिन आउँछ ब्रेनलाई होइन।
हजुर हजुर हजुर
अनि मैले भन्न खोजेको मेरो पोइन्ट चाहिँ के हो भने ठ्याक्कै तपाईँले भनेकै हो, त्यो इजिली एक्सेस हुने भएको भएर चाहिँ मान्छेले सट्टै चुरोट तानिदियो।
हजुर, हो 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 हो,
किनभने अब त्यहाँ योगा थपक्क अब काममा 5 मिनट मात्रै लाग्ने हो नि त, त्यो ब्रिदिङ गर्न योगा गर्न त त्यो त्यति पनि बुरुक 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 उफ्रिने, 5 मिनट उफ्रियो भने पनि त्यो स्ट्रेस त रिलिभ हुन्छ नि त, टाइम त उति नै लाग्ने हो नि त।
हजुर, हो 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 हो,
तर मान्छेले चाहिँ इजी एक्सेस होइन, बरु त्यो गर्नुभन्दा सट्टै चुरोट तानिदिउँ, घर आएपछि अब फेरि कसले एक्सर्साइज गर्छ, बरु एक पेक लगाइदिउँ भन्ने खालको रोज्दो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
अँ अँ, त्यही त नि। हजुर हजुर, हो। यसमा मैले एउटा एकदम राम्रो कुरा जोडिदिन्छु, हेर्नु है। स्ट्रेस म्यानेजमेन्ट गर्दाखेरि त्यो कुराहरूलाई अपनाउने जुन चाहिँ जसको साइड इफेक्ट छैन, साइड इफेक्ट त छैन, अझ उल्टो फाइदा गर्छ, त्यो खालको हेर्ने नम्बर 1। नम्बर 2 चाहिँ सस्तो हेर्ने, धेरै खर्च पनि नगर्ने। तेस्रो चाहिँ छिटो छरितो के हुन्छ, झ्याप्पै हुने खालको, छिटो फाइदा पनि दिने, तपाईँको स्ट्रेस रिलिज पनि गराउने, अनि त्यसपछि धेरै टाइम पनि नलागोस्।
के हो त त्यस्तो कुरा चाहिँ?
अब पहिला चाहिँ यही अब उसबाट जाउँ है त, स्ट्रेसलाई रक्सी खाएर पनि रिलिज गर्न सकिन्छ, तर पैसा पनि खर्च भयो, पैसा पनि गयो, सकियो, शरीर पनि सकियो, अनि तपाईँको समय पनि अब भाइ साथीसँग बसेर चाहिँ अब फेरि कहिलेकाहीँ यसो ग्यादरिङमा चाहिँ भाइ साथीसँग बसेर चाहिँ एक दुई पेग लाउनु ठिकै पनि हो, फेरि त्यो जसले गरिरहनु भएको छ निरन्तर दिनु। तर यो रक्सीको विशेषता के छ भने म 60 ml मात्रै खान्छु भनेर जो गयो भने पनि त्यो अलिकति चाहिँ थप न थप भन्दा भन्दै मान्छे चाहिँ लगभग लगभग 90 भन्दा 100-150 ml पुगिरहेको हुन्छ होइन।
फेरि नसा पनि लाग्छ नि त, जस्तै अब त्यसले त अब डाइरेक्टली के अरे होइन, अब त्यो एडिक्टिभ हुन्छ नि त, एडिक्टिभ हुन्छ अनि फेरि खान मन लाग्छ, फेरि खान मन लाग्छ।
हजुर, ब्रेनसँगै सम्बन्धित छ। हजुर, हो, त्यसले एडिक्टिभ गराउँछ, त्यसले चाहिँ हाम्रो पैसा बर्बाद गरिदिरहेको हुन्छ, त्यसले हाम्रो रिलेसनलाई चाहिँ बिगारिरहेको हुनसक्छ।
एक दुईजना त्यही रक्सी खाने मान्छेसँग सम्बन्ध राम्रो होला, तर यतातिर छोराछोरी श्रीमतीसँग बुवा आमासँग सम्बन्ध बिग्रिरहेको हुनसक्छ। बरु एक दुईजना साथीसँग सम्बन्ध बिग्रिएर फरक पर्दैन, तर चाहिँ आफ्नै श्रीमतीसँग, आफ्नै छोराछोरीसँग, आफ्नो बच्चाले चाहिँ यो मेरो बाउ ट्वाके हो, रक्सी खाएर आउँछ, हल्ला गर्दै आउँछ, त्यहीँ कहिलेकाहीँ त वाक्छ पनि भन्दै साथीसँग कुरा गरेको फेरि कता कता आफैले सुन्नु पऱ्यो भने त्यो that's not good होइन। जबसम्म छोराछोरी छैन, यङ एज छ, अलिअलि एक्सपिरियन्स गर्न आएको यो धरतीमा एक दुईवटा एक्सपिरियन्स पनि गरौँ न भनेर यसो चाहिँ टेस्टको लागि अथवा त्यो एउटा उमेरको उसले पनि अलिअलि चाहिँ अनुभूति लिनु राम्रो हो। तर फ्यामिली छ, बच्चा बच्ची भइसक्यो होइन, तर लिमिट क्रस गरेर त्यसरी चाहिँ मद्यपान गर्न थाल्यौँ भने चाहिँ अब आफूले स्मोक गरेको छोराले देख्यो, छोरीले देख्यो भने भोलि बिहान स्मोक नगर बाबु भन्ने त ठाउँै रहेन नि त। तिमीले त सिकाएको नि बाउ भन्यो भने के भन्ने होइन त्यहाँनिर। त्यसको लागि पनि हामी यो कुराबाट सचेत हुनु जरुरी छ। मैले जोड्न खोजेको कुरा त्यो स्ट्रेस रिलिजको त्यो बाटोहरू रोजौँ जहाँ चाहिँ हाम्रो स्वास्थ्य नबिग्रोस्, थप स्वास्थ्य राम्रो होस्। नम्बर 1, पैसा खर्च नहोस्, पैसा खर्च चाहिँ एकदम भए पनि निकै कम होस्। र तेस्रो चाहिँ घरमै पनि गर्न सकियोस् अथवा काममै पनि गर्न सकियोस्। यसको लागि सबभन्दा राम्रो भनेको ब्रिथिङ एक्सर्साइजहरू, यो अनुलोम विलोमहरू भन्छ नि, यसरी नाक दायाँबाट तान्ने, एकछिन रोक्ने, बायाँबाट फाल्ने, यस्तो कुराहरू गऱ्यो भने पनि यो स्ट्रेस रिलिज गर्न सकिन्छ। एकैछिन तपाईँको
यसको दाइ मलाई एउटा कुरा भन्दा, यो तपाईँले गरिरहनु भएको छ होइन, यो चाहिँ कतिको एडिक्टिभ हुन्छ भन्नाले गरेपछि गरिराख्न मन लाग्ने यस्तो यस्तो हुन्छ कि हुँदैन?
हजुर,
जस्तै अब रक्सीहरू चुरोटहरू त अब खाएपछि खाइराख्नु मन लाग्ने भयो नि त, यो योगा मेडिटेसनहरू पनि गरेपछि गरिराख्ने हुन्छ मन लाग्ने?
हजुर हजुर,
किनभने मेन भनेको ल मेरो इक्जाम्पल लिउँ न, मैले किन योगा मेडिटेसन गर्दिनँ भन्ने मलाई झ्याउ लाग्छ क्या, अल्छी लाग्छ, किन थाहा छ अब त्यसले बेनिफिट गर्छ भन्ने होइन।
मेडिटेसनको हजुर हजुर हजुर
मलाई चाहिँ अब त्यो टाइम कन्ज्युम हुन्छ अनि झ्याउ पनि लाग्छ होइन।
हजुर
बरु अब मलाई चाहिँ अब हिँड्दाखेरि चाहिँ पडकास्ट पनि सुन्न पाइन्छ, अनि बरु पडकास्ट सुन्दै हिँडिदिन्छु होइन।
हजुर।
तर अब त्यो योगा मेडिटेसन चाहिँ अब अलिक टाइम लाग्ने भयो, अलिक त्यो झ्याउ लाग्ने भयो क्या। अब तर त्यो गर्न थालेपछि त्यो पनि ऊ हुने हो, एडिक्टिभ।
यस्तो छ, यो चाहिँ जब मान्छे आफ्नो माइन्डलाई आफै फर्मेट गर्न थाल्छ नि, मसँग त्यो स्किल छ कि म मेरो माइन्डलाई चाहिँ रिस्टार्ट गर्न सक्छु विथिन तपाईँको 25 देखि 30 मिनटभित्र। रिस्टार्ट गरेपछि के हुन्छ भने त्यति नै बराबरको अनुभूति वा आनन्द आउँछ जति चाहिँ डिप स्लिपिङ पछि हामी बिहान उठ्दाखेरि जुन छङ्ग हुन्छ नि, त्यो ह्याङ भएको आउट हुन्छ नि। जस्तो ह्याङ भने चाहिँ हाम्रो अनेक कुराले चाहिँ हाम्रो दिमागमा खेलेर त्यहाँनिर चाहिँ अवरोधहरू स्मुथनेसलाई चाहिँ कम गरिदिन्छ। अनि टाउको दुख्ने, स्ट्रेस हुने, इरिटेट हुने, तनाव हुने भनेकै हाम्रो चाहिँ न्युरोलोजिकल सिस्टम अथवा चाहिँ हाम्रो इनर्जी सिस्टममा केही अलिकति चाहिँ असन्तुलित अवस्था सिर्जना भएर हो नि त। मेडिटेसनले चाहिँ तपाईँको माइन्डलाई चाहिँ ठ्याक्क फर्मेट गर्न मिल्छ कि। हामी त्यो कम्प्युटर ल्यापटप चलाउँदा ठ्याक्क राइट क्लिक गरेर रिफ्रेस गर्ने एउटा अप्सन हुन्छ नि, मेडिटेसनमा ठ्याक्कै माइन्डलाई चाहिँ रिस्टार्ट गर्न सक्ने एउटा चाहिँ पोइन्ट हुन्छ त्यो। त्यसको लागि त अलि हाई लेभलकै मेडिटेसन गर्नुपर्ने हुन्छ। जब तपाईँ मेडिटेसनबाट त्यो लेभलमा पुग्नुहुन्छ, हाई लेभलमा पुग्नुहुन्छ, त्यसपछि त तपाईँलाई गरिरहन मन लाग्छ कि। भनेको जिममा 2 वर्ष जिम गरेर चाहिँ यत्रो यत्रो पाखुरा बनाएको मान्छेलाई जिमले आफै तान्छ। तर मैले जिम सुरु गरेँ भने मलाई चाहिँ 1 वर्ष 2 वर्षसम्म निरन्तर अभ्यास गर्न चाहिँ लगभग लगभग असम्भव हुन्छ, किनकि त्यसमा मेरो बानी छैन, जिउ दुख्न थाल्छ। 2 दिन गर्छु, ऐनामा यस्तो गरेर हेर्छु होइन, यस्तो आएछ जस्तो लाग्छ होइन, यस्तो गरेर हेर्छु, यो पनि भ्वाक्क ठुलो जस्तै लाग्छ। फेरि जिममा के गरे हुन्छ नि, त्यो सिसाको अलिकति पावर बढाएर सामान्यभन्दा अलिकति ठुलो देखिने नै बनाएको हुन्छ कि।
ए।
त्यो भनेको यिनीहरूलाई मोटिभेट होस् होइन, आओस् फेरि होइन, कस्टमर तान्नु त पऱ्यो, उनीहरूलाई पनि त पैसा चाहियो। अब मेरो लागि चाहिँ त्यो कि 2 वर्षसम्म लगातार गरेँ भने चाहिँ 2 वर्ष 3 वर्षपछि जिमले मलाई आफै तान्छ, किनकि त्यो युज टु हुन्छ। तर 2 वर्ष कटाउन चाहिँ मलाई गाह्रो हुन्छ।
किनकि मेरो जब अब मसल बढ्दै जान थाल्यो, झक्क आफू पनि फिट देखिन थाल्यो भने त मान्छेलाई मोटिभेसन आफै आइहाल्छ नि त। तर के हुन्छ भने एक दिन गएर झ्याप्प जोसका तालमा यता हेऱ्यो राम्रा राम्रा छन् होइन, उता हेऱ्यो राम्रा राम्रा छन्, म पनि के कम भनेर 20 किलाका उठाइन्छ, यस्तो यस्तो होइन, हेर म पनि खत्रै भनेर। त्यसले के गर्छ भने चाहिँ भोलिपल्ट बिहान उठ्न सकिँदैन।
दुख्न छ।
अनि आज उठ्न सकिनँ भन्यो, अनि चिया खायो बस्यो होइन, भोलि पनि अल्छिला होस् अब म अर्को वर्ष अब नेक्स्ट बर्थडेबाट सुरु गर्छु भन्यो। त्यसो गर्दा गर्दै त्यो छुट्छ। मेडिटेसन ठ्याक्कै यही हो। तपाईँ एउटा मेडिटेसनलाई ध्यान दिएर म यसको चाहिँ एउटा रस लिन्छु भनेर 2-3 वर्ष चाहिँ मेहनत गरेर त्यसको रस लिन थाल्नुभयो भने चाहिँ तपाईँले त्यसको चाहिँ निरन्तरै हुन्छ। ठ्याक्क उखु खाए जस्तो म अघि भनेको थिएँ नि, जसले जानो ट्याक्क काटेर खान जानेले चाहिँ अब उखु देखेपछि काटेर खाइहाल्छ। कहिले उखु नखाएको मान्छेले त अब त्यो गएर हैँसा लिएर गएर काटेर त्यो बोक्रा निकालेर खान चाहिँ अब बानी पार्न गाह्रो हुन्छ नि त। बानी हो, हेबिचुअल हो। तर एकचोटि मेडिटेसन गरेको मान्छे चाहिँ स्ट्रेस म्यानेजमेन्टमा चाहिँ निकै राम्रो हुन्छ। जतिसुकै ठुलो समस्याहरू आओस्, जति ठुलो तनावहरू आओस्, ऊ चाहिँ फेरि चुरोट खान जानु पर्दैन। म आफै चाहिँ उदाहरण दिन चाहन्छु। म पहिला तनावहरू हुँदाखेरि म कहिलेकाहीँ स्मोक गर्ने मान्छे, कहिलेकाहीँ ड्रिङ्क्स गर्ने मान्छे, कहिलेकाहीँ अब स्ट्रेस म्यानेजमेन्टका अरू पनि छन् नराम्रो तरिकाहरू। एउटा म भनिहाल्छु यहाँ, जस्तो कोही मान्छेमा चाहिँ यो पोर्नोग्राफीको एडिक्सन हुन्छ। स्ट्रेस भयो के गर्ने, अब यसो हेऱ्यो राम्रो राम्रो देखिन्छ, अफो भन्छ, त्यो डोपामिनहरू त्यहाँ पनि रिलिज हुन्छ। तर त्यसमा पनि फेरि एडिक्सन हुने रहेछ। हेर्नु, आज एउटा हेऱ्यो, भोलि दुईवटा हेऱ्यो, आज 15 मिनट हेऱ्यो, भोलि आधी घन्टा हेऱ्यो, गर्दा गर्दै यो पनि 3-4 घन्टा अथवा एभ्री डे नै हेर्न मन लाग्ने खालको त्यस्तो हुँदो रहेछ। त्यसले पनि फेरि हाम्रो चाहिँ हेल्थ एन्ड वेलनेसलाई फेरि स्लिपिङहरू अनि प्रेसरदेखि लिएर हरेक कुरालाई असर गर्दो रहेछ। अब चाहिँ जब मैले बुझेँ यो सबै कुराहरू, स्ट्रेस म्यानेजमेन्ट यसरी लामो सास तानेर मेडिटेसन गरेर योगा गरेर पनि फ्री अफ कस्ट तपाईँको चाहिँ नि 15-20 मिनटमा आफै हुने रहेछ। म किन चाहिँ चुरोट खाइरहेको थिएँ भन्ने चाहिँ बल्ल त्यतिखेर म किन कफी खाइरहेको थिएँ बिहान उठेर चाहिँ। तपाईँलाई त थाहा छ कफी खानु स्वास्थ्यको लागि त्यति राम्रो होइन, तर तपाईँ बाध्य भएर कफी किन खाइरहनु भएको छ? एउटा कोही छ स्ट्रेस नामको तत्त्व जसले तपाईँलाई धकेलिरहेको छ, जा भाइ कफी खाइहाल, कफी खाइहाल भनिरहेछ।
दाइ तपाईँले ठ्याक्कै यही कुरा निकाल्नुभयो क्या मलाई। तपाईँको चाहिँ यो योगा, मेडिटेसन अनि यो फिल्डमा साउन्ड हिलिङ थेरापी पनि गर्नुहुन्छ तपाईँले होइन?
हजुर
यो फिल्डमा तपाईँ कसरी तपाईँको ऊ आयो होइन, यो सोच आयो?
हजुर
अस्ति अलिकति चाहिँ टच गर्नुभएको थियो तर डिटेलमा कुरा भएको थिएन क्या हाम्रो पडकास्टमा। कसरी यो क्षेत्रमा लाग्नुभयो अनि के कुराले ट्रिगर गर्यो, तपाईँको के थियो लाइफमा भन्ने कुरा क्या?
ओके। म न्युजिल्यान्ड आएँ। न्युजिल्यान्ड आउँदा धेरै खुसी थिएँ, एकदम धेरै ह्याप्पी हर्मोन त कति कति भिजा लगाएपछि होइन, मलाई भिजा लाग्ला जस्तै लागेको थिएन होइन, ठक्क इन्टरभ्यू नै नदिकन भिजा लाग्यो।
भन्नुभएको थियो लास्ट टाइम।
अनि त यति खुसी भएँ कि मेरो पुराना दुःखहरू कष्टहरू सबै त्यहाँ सकिए। अनि त्यसपछि केही दिन चाहिँ चुरोट खान नि परेन। केही समय केही कहिलेकाहीँ खान्थेँ, स्ट्रेस अब हुन्थ्यो होइन।
खानुहुन्थ्यो पहिले?
अनि तर यो कुरा धेरैलाई थाहा छैन होइन। अब म यसरी भनिरहेको छु कि किन यसरी भनिरहेको छु कन्फिडेन्टको तरिकाले भनेको अब मलाई त्यो बाटोमा फर्किनु पर्दैन, बुझ्नुभयो नि। म मेडिटेसन गरिसकेँ, कहिलेकाहीँ चाहिँ भाइ साथीको सङ्गतमा लाएर अथवा के भनौँ अथवा होइन स्ट्रेसको कारणले भनौँ, एक दुई पेक पनि लगाइयो, एक दुईवटा सुटे चुरोट नि तानियो होइन। सुटे चुरोट तान्नु धेरै फेमस, तपाईँले तान्नुभयो कहिले?
मैले एक दुईपल्ट ट्राई गरेँ होला।
धेरै राम्रो, यो झुटो बोल्नु हुँदैन हेर्नु। झुटो बोल्न थाल्यो भने पनि त्यो स्ट्रेसको रूपमा हामी भित्रै रहने रहेछ कि।
त्यो अब मेरो भान्जा भान्जीले पुरै हेर्दैनन्, त्यही भएर म
हजुर केही छैन, ओके। अनि म न्युजिल्यान्ड आएँ, जिन्दगी खुसी, एकदम म ह्याप्पी ह्याप्पी मान्छे थिएँ। अनि स्टडी भिजा सकियो, ओपन वर्क भिजा लायो, अनि ह्याप्पी, पैसा पनि कमाउन थालियो होइन। नेपालबाट आउँदाखेरि आएको खर्चहरू पनि उठिसक्यो, ह्याप्पी। रेसिडेन्सी भयो, त्यो पनि ह्याप्पी। अनि सबै ठिक छ, रेसिडेन्सी छ, राम्रो जागिर छ, तर तपाईँको चाहिँ सबै कुरा छ भने जस्तो श्रीमती छ, बच्चा बालबच्चा छन्, एभ्रिथिङ is okay. तर पनि के नपुग्या नपुग्या जस्तो म यसको लागि चाहिँ होइन जस्तो भनेको चाहिँ म जानुपर्ने हिँड्नुपर्ने अर्कै बाटो अर्कै बाटो हिँडिरहेको छु कि जस्तो चाहिँ एउटा इनर ह्याप्पिनेस चाहिँ आएन कि मलाई, बुझ्नुभयो नि, तृप्ति के एउटा सन्तुष्टिको बिन्दु।
उम्, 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 उम्,
अब त हुनुपर्ने जति मैले कल्पना गरेको थिएँ न्युजिल्यान्ड गएपछि जति खुसी हुम्ला, पिआर आएपछि जति खुसी हुम्ला, अथवा भनौँ पिआरको त्यस्तो धेरै मलाई चाहना त थिएन होइन, हुन त सबैलाई हुन्छ, तर म त्यस्तो धेरै नै एडिक्टेड अथवा धेरै नै फोकस चाहिँ थिइनँ। सबै कुरा ठिक छ, एभ्रिथिङ हो कि अब भिजा लाउनु परेन, रेसिडेन्सी आइसक्यो भने जस्तो जागिर नै छ, कमाइ राम्रै छ, एभ्रिथिङ is okay, तर तृप्ति खोइ त, सन्तुष्टिको जुन माथिल्लो लेभलको हुन्छ नि, अब मलाई भयो, अब पुग्यो, अब आनन्दमा बस्छु भन्ने एउटा स्थिति नआउने, झन् पछि झन् लोभहरू आउन थाल्ने भनौँ न।
उम्, उम्, उम्,
अब चाहिँ यो, अब यो ठ्याक्क यो नआउँदासम्म थिएन, अब यो भएपछि त्यो नेक्स्ट नेक्स्ट भन्दै त अब इच्छा चाहनाहरू त एकदम ज्योमेट्रिक वेमा बढ्न थाल्यो कि, बुझ्नुभयो नि।
उम्, उम्, उम्,
अर्थमेटिक भने चाहिँ 1 2 4 8 यसरी चाहिँ बढ्छ भने ज्योमेट्री चाहिँ 4बाट एकैचोटि 16, 16बाट 64 यसरी जान्छ कि।
अँ,
अनि मलाई चाहिँ यही कुरा मैले बुझ्न सकिनँ, किन मेरो चाहिँ म किन चाहिँ सन्तुष्टिको बिन्दुमा किन बस्न सकिनँ भनेर चाहिँ अब म खोज्न थालेँ, अब आफ्नो अन्तर्यात्रा खोज्न थालेँ।
उम्,
को हो त म, अब कहाँबाट आएको, किन आएको, आएको के को लागि थिएँ, के गरिरहेको छु, कति बाटो बिराएको त छैन होइन भन्ने यस्तो अनेकौँ प्रश्नहरूले मलाई कहीँ थुप्रै रातहरू सुत्नै दिएन कि।
उम्, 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 उम्,
अनि त्यसपछि सुरु भयो मेरो आध्यात्मिक यात्रा। अनि त्यसपछि म केही कुराहरू, केही इन्ट्युसनबाटै केही गाइडहरू चाहिँ आउन थालिसकेको थियो, तेरो यात्राले मोड लिँदैछ भाउ केटा भनेर चाहिँ भित्रबाट एउटा चाहिँ एउटा दिव्य उपदेश जस्तो भनौँ अथवा एउटा गाइड जस्तो भनौँ, त्यसले चाहिँ मलाई तान्न थाल्यो।
उम्, उम्,
त्यसपछि चाहिँ म त्यही अनुसार फलो गर्न थालेँ। अनि म चाहिँ खासमा यो शिवजीको र हनुमानजीको चाहिँ पहिलेदेखिको चाहिँ एउटा भक्त जस्तै भनौँ, अब भक्त हुने योग्यता त छैन ममा, थिएन त्यतिखेर पनि, तर चाहिँ जस कुनै न कुनै अस्तित्व छ जसलाई हामीले मान्नुपर्छ, एभ्रिथिङ is त्यसैको अन्डरमा छ, कुनै न कुनै त्यो एउटा शक्ति छ जसको अन्डरमा यो सबै ताराहरू, नक्षत्रहरू, ग्रहहरू नाचिरहेछन्, केही न केही त एउटा शक्तिशाली तत्त्व छ, त्यसलाई त मान्नुपर्छ भन्ने चाहिँ थियो पहिलेदेखि।
मान्नुहुन्थ्यो। उम्,
र म चाहिँ हनुमानजी, शिवजी अनि कालीहरू, दुर्गा माताहरू चाहिँ मलाई विशेष लाग्थ्यो। अनि केही आस्था गर्न थालेँ अनि केही मेडिटेसनहरू गर्न थालेँ। त्यसपछि चाहिँ मेरो यात्रा सुरु भयो। अनि म चाहिँ नेपाल गएँ। नेपाल गएर चाहिँ खोजेँ अब कता कता जानुपर्छ, कता कता जानुपर्छ। 3-4वटा इनर्जी स्टेसनमा गएर एक दुईजना अलि विशेष मान्छेसँग पनि भेट भयो, दिव्य दिव्य मान्छेहरूसँग भेट भयो। उहाँहरूको अर्ती उपदेशलाई चाहिँ मैले पालना गरेँ। र चाहिँ अर्को सुपर नेचुरल इनर्जी जस्तो भनौँ न, अब त्यो चाहिँ देखिँदैन तर चाहिँ आभास चाहिँ हुन्छ, त्यो एउटा इनर्जीसँग पनि अलिकति कनेक्सन भयो मेरो।
उम्।
त्यसपछि चाहिँ मेडिटेसन आफैमा एउटा लेभलको मेडिटेसन जस्तो मैले अघि भने जस्तै म आफ्नो माइन्डलाई चाहिँ आफै फर्मेट गरेर रिस्टार्ट गर्न सक्छु, त्यो प्र्याक्टिस चाहिँ मैले सिकिसकेपछि म बेला बेला राख्छु नि यस्तो, यो एउटा बद्ध पद्मासन, यताबाट हात छिराएर यताबाट हात छिराएर, त्यो चाहिँ मैले लगभग 9 महिनाको यात्रा थियो मेरो होइन, त्यो मेरो चाहिँ अन्तिम उद्देश्य थियो, त्यो लेभलमा पुग्नु चाहिँ 9 महिना लाग्यो।
अँ, हो, तपाईँको फोटो छ। उम्, 9 महिना लाग्यो तपाईँलाई त्यो सिक्न।
त्यसमा चाहिँ अब मैले चाहिँ मन्त्र मेडिटेसन, तपाईँको चाहिँ नि अब अष्टाङ्ग योगा, अनि त्यसपछि भक्ति योगा, ज्ञान योगाका कुराहरू चाहिँ मैले मेरो एकजना गुरुले सिकाएको बाटोहरू फलो गर्दै गएपछि चाहिँ पाउनुपर्ने मूलभूत कुराहरू, आधारभूत सिद्धान्तहरू चाहिँ अब लगभग लगभग धेरैजसो चाहिँ मैले भेटाएँ। किन आएको रहेछु होइन, अनि न्युजिल्यान्ड चाहिँ न्युजिल्यान्डै किन आएको रहेछु, एउटा निश्चित ठाउँमा नै मेरो जन्म किन भएको रहेछ, सबैको कारण हुन्छ।
उम्, उम्, उम्,
तपाईँसँगको भेट, तपाईँसँगको यी सबै कुराहरू, यसको सबै कारण हुन्छ। अनि सबै कुराहरू चाहिँ मैले भेटाइसकेपछि चाहिँ खास लाइन चाहिँ यो रहेछ, असली आनन्द यहाँ रहेछ, अध्यात्ममा रहेछ भनेको चाहिँ खास एभ्रिथिङ चाहिँ जरोमा रहेछ।
अँ।
हामी जति छौँ नि, हामीलाई जति थाहा छ, हामीलाई रुखको मात्रै थाहा छ, देखिने संसार जति छ रुख मात्रै हो, जुन नदेखिने संसार छ, आध्यात्मिक जगत छ, त्यो भने चाहिँ जरा हो।
उम्, उम्,
रुखको कारण जरा हो, जराको कारण रुख हो। हाम्रो फिजिकल बडी, बोल्न सक्ने क्षमता, देख्न सक्ने क्षमता, सुन्न सक्ने क्षमता, यो सबै भने फिजिकल फर्म हो। र यसको भित्र चाहिँ कसैले चाहिँ त्यो लेख्छ नि स्क्रिप्ट, रचना त कहीँ न कहीँ भइरहेछ नि त, त्यो चाहिँ अध्यात्म हो, त्यो चाहिँ जरा हो। जब यो कुरा कहाँबाट आइरहेछ भन्ने कुरा आफूलाई थाहा भएपछि, म कहाँबाट आएँ जरो भेटिसकेपछि चाहिँ सबै कुराहरू चाहिँ अब थिङ्किङ, स्पिकिङ, बिहेभियरहरू सबै म पहिलाको म र अहिलेको ममा पुरै नै तपाईँको सफ्टवेयरहरू नै चेन्ज भयो कि थिङ्किङ प्याटर्न नै चेन्ज भयो। मेरो थिङ्किङ प्याटर्न नै चेन्ज भएपछि चाहिँ स्पिकिङ प्याटर्न र बिहेभियरको प्याटर्नहरू आफै चेन्ज हुन्छ। अब मलाई थाहा भयो कि बिहान उठेर चाहिँ कफी खानु राम्रो होइन, कोही छ भित्र अदृश्य रूपमा धकेलिरहेको छ, खा खा केही हुँदैन। अनि चाहिँ मलाई यो थाहा भयो कि यो यो गर्नुपर्छ, यो यो गर्नु हुँदैन। र हामी स्ट्रेसमा भएको बेला चाहिँ हामीलाई थाहा छ कि यो गर्नु हुँदैन, तर गरिरहेका हुन्छौँ। हामीलाई थाहा छ कि बिहान 8 बजीसम्म सुत्नु राम्रो होइन, 5 बजी उठेर दौड्नु राम्रो हो, तर हामी सकिरहेका हुँदैनौँ। किन सकिरहेका हुँदैनौँ भने एउटा कम्फर्ट जोनमा बस्न खोजिरहेको हुन्छ, हामी भित्रै छ जसले चाहिँ हामीलाई तल धकेल्न खोजिरहेको हुन्छ, पातालतिर भनौँ न। अर्को हामी भित्रै छ फेरि जसले हामीलाई माथि उठाउन, पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी भनौँ न। चेतना कन्सियसनेस आफैमा पोजिटिभ र नेगेटिभ छ। हामीभित्र त कन्सियसनेस छ, देखिने त हाम्रो फिजिकल बडी त म्याटर मात्रै हो नि त, तर यसलाई चलाउने त चेतनाले हो। चेतनाभित्र पनि फेरि तपाईँको पोजिटिभ र नेगेटिभ छ। पोजिटिभ एक्टिभ भएको बेला जा केटा दौड, बिहान 5 बजी उठेर भन्छ, कुदाउँछ। नेगेटिभ एक्टिभ भएको छ भने सुत, केही छैन, 7:30सम्म सुत। पोजिटिभ एक्टिभ भयो भने चिया कफी खानु हुँदैन, हनी पानी कागती अघि मैले भनेको थिएँ नि। पोजिटिभ एक्टिभ भयो भने चाहिँ ल भाइ म चाहिँ हनी पानी कागती खान्छु भन्छु। नेगेटिभ एक्टिभ भयो बेला चाहिँ चिया खाउँदै भन्दा हुन्छ, ठिकै छ, एक कप खाउन त के भयो र। धेरै कुरा छ यसमा चाहिँ, अब मेरो बेसिक अनुभूतिहरू यिनी मात्रै हो।
तपाईँले अनि त्यही त अब त्यो सुरु गर्नुभयो अनि त्यो जर्नीमा जानुभयो, अनि अहिले तपाईँले गरिरहनु भएको जुन अब चारवटा टाइपको योगाहरू भन्नुभयो होइन, त्यो बाहेक तपाईँले चाहिँ हिलिङ थेरापी पनि गर्नुहुन्छ, साउन्ड हिलिङ थेरापी होइन?
हजुर। हजुर।
त्यो चाहिँ के हो र त्यसले चाहिँ के गर्छ शरीरलाई?
हाम्रो शरीर इनर्जी सिस्टमले चल्ने हो। हाम्रो हेर्दा चाहिँ एउटा सिङ्गो शरीर देखिन्छ, तर हाम्रो एभ्री सेल चाहिँ अलग अलग छ। विज्ञानले यही भन्छ होइन त?
त्यही नै हो।
एभ्री सेल, एउटा सेलले अर्को सेललाई छोएको छैन सूक्ष्म रूपमा हेऱ्यो भने।
सेल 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 मिलेर। त्यो चाहिँ मैले ठ्याक्कै थाहा भएन, तर जे सेल सेल मिलेर चाहिँ शरीर बन्यो हो त्यो चाहिँ।
हजुर, हो, सेल सेल मिलेर शरीर बन्छ, ठिक छ। अब यो चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने यो मेरो थेरापी चाहिँ यो ठ्याक्क मैले बाइकको उदाहरण दिन्छु। मोटरसाइकल हामी किनेर पहिलो 1-2 वर्ष त स्मुथ पर्फर्मेन्स दिन्छ, किनभने सबै कुरा राम्रो छ, पार्ट पूर्जाहरू ठिक छ होइन, नयाँ छ। अनि केही समयपछि चाहिँ त्यसमा अब जामहरू आउन थाल्छ नि त, पर्फर्मेन्स अलिक घट्दै जान्छ, मोबिलहरू कालो हुँदै जान्छ, स्पिडहरू पिकअपहरू घट्दै जान्छ नि त। कारण के भन्दा अब कन्टिन्युस मेसिनरी चिजलाई चलाउँदाखेरि चाहिँ त्यसको पर्फर्मेन्समा चाहिँ गिरावट आउँदै जान्छ। हाम्रो शरीर पनि ठ्याक्कै त्यही हो। बाल्यकालमा हामी एकदम एक्टिभ हुन्छौँ, दौडिने उर्ने पनि गर्छौँ, अब पुरै फ्रेस अर्गानहरू छ, नयाँ ब्रान्डेड मुटु छ, ब्रान्डेड फोक्सो छ, ब्रान्डेड डाइजेस्टिभ सिस्टम छ, ब्रान्डेड कलेजो छ होइन, किडनीहरू सबै ब्रान्डेड छ। तर के हुँदो रहेछ भन्नुहुन्छ भने जब हामी वयस्क हुन्छौँ नि, वयस्क भएपछि इनर्जीमा चुहावट हुन सुरु गर्छ। मेरो कुरो बुझ्नुभयो तपाईँले? जब इनर्जीमा चुहावट हुन थाल्छ त्यसपछि चाहिँ हाम्रो सिस्टममा अलिकति चाहिँ अवरोधहरू सिर्जना हुने रहेछ। यो मैले मेडिटेसनबाटै थाहा भएको कुरा। अझ अर्को कुरा चाहिँ अब करियरको टेन्सन, स्टडीको टेन्सन, पैसाको टेन्सन, अब इच्छा आकाङ्क्षा बढ्दै गए, तनाव बढ्दै गयो भनेपछि चाहिँ अब हाम्रो चाहिँ के भयो, खानपान पनि थोरै बिग्रिँदै जान थाल्यो। 8 वर्षको 10 वर्षको बच्चाले त लास्ट स्ट्रेस भयो सिगरेट खान्छु त भन्दैन नि त, जस्तै टेन्सन भए पनि। 10-12 वर्षको बच्चाले जत्रै टेन्सन भए पनि लास्ट टेन्सन भयो एक पेग बजाइदिन्छु भन्दैन नि त। यो चाहिँ नेगेटिभ स्ट्रेस आउने भनेकै वयस्क मान्छेलाई रहेछ हेर्नु। अनि अब हाम्रो चाहिँ जिन्दगीमा अब टफ हुँदै गयो, अवस्थाहरू चाहिँ टफ हुँदै गइसकेपछि स्ट्रेस बढ्दै गयो। स्ट्रेस बढ्दै गएपछि खानपिन बिग्रिँदै गयो, जीवनशैली चाहिँ अलिकति अस्वस्थकर हुँदै गयो। स्ट्रेसले चाहिँ टक्सिन सिर्जना गर्दो रहेछ कि। टक्सिन चाहिँ एभ्री सेलमा हुँदो रहेछ तपाईँको चाहिँ शरीरभरि टक्सिन आउँदो रहेछ यो स्ट्रेसको कारणले गर्दाखेरि। टक्सिन रिलिज गर्नको लागि त धेरै तरिकाहरू छ। स्ट्रेस म्यानेजमेन्ट भनेको पनि टक्सिन रिलिज नै हो। स्ट्रेसले टक्सिन सिर्जना गर्छ। अब त्यो टक्सिनलाई रिलिज गर्नलाई चाहिँ यसो चुरोट खायो, रक्सी खायो भने चाहिँ एकैछिन चाहिँ रिलिज भएको जस्तो मात्रै हुने हो, त्यसको नसाले काम गरे भएर, तर त्यो त त्यहीँ हुन्छ। बरु दौड्यो अथवा स्विमिङ गयो, योगा गऱ्यो, मेडिटेसन गऱ्यो, घुम्न गयो, यताउता तपाईँको अरू क्रियाकलाप गऱ्यो भने त बरु रिलिज हुन्छ नि त। तर हामी के गर्ने रहेछौँ, गलत तरिकाले चाहिँ क्षणिक चाहिँ सुख, त्यो क्षणिक सुखले, क्षणिक सुखको नसाले हाम्रो स्ट्रेसलाई रिलिज भएको जस्तो अनुभूति गराउँदो रहेछ।
फल्स अलार्म।
एकैछिन चुरोट तानन्जनी 2-3 मिनट, 4-5 मिनट, पेग लगाउन्जनी र त्यसले नछोडन्जनी 4-6 घन्टा, अथवा चाहिँ कुनै नसालु पदार्थको नसाले काम गरन्जनी चाहिँ हामीलाई आनन्दको अनुभूति मात्रै हुन्छ, तर स्ट्रेस रिलिज त भएको हुँदैन। भएको के हुन्छ भन्दा हाम्रो स्ट्रेसभन्दा त्यसको नसाको असर अलि बढी हुने भए भएर हामी चाहिँ आनन्दित छौँ, सबै पिर बिर्स्यौँ जस्तो लाग्ने मात्रै हो। त्यसको नसा सकिसकेपछि त अब फेरि आयो त्यही टेन्सन दिमागमा, त्यसलाई हामीले त राम्रो तरिकाले निकाल्न सकिरहेका छैनौँ। अब यो थेरापीले के गर्छ भन्दाखेरि चाहिँ एभ्री सेलहरूलाई हल्लाइदिन्छ, भाइब्रेसन, कम्पन। जस्तो यो तपाईँको चाहिँ स्ट्रेस भएको बेलामा चाहिँ बाजा गाजा बजाएको ठाउँमा, पञ्चे बाजा बजाएको ठाउँमा गएर एकैछिन आनन्दले बस्नुभयो भने पनि तपाईँको रिलिज हुन्छ कि। किन हुन्छ भन्दा त्यहाँको ध्वनि तरङ्ग कम्पनले चाहिँ हाम्रो शरीरलाई हल्लाइदिन्छ कि सूक्ष्म रूपमा, हामीलाई थाहा हुँदैन, तर हाम्रो एभ्री सेलमा चाहिँ त्यसले काम गरिरहेको हुन्छ। तपाईँ तनावमा हुनुहुन्छ, मनपर्ने एउटा गीत इयरफोनमा लाएर मजाले यसो गर्दै सुन्नुभयो भने चाहिँ तपाईँको स्ट्रेस एकैछिन चाहिँ रिलिज हुन्छ, आनन्द आउँछ नि त। त्यो हुने के हो भने हिलिङ हुने हो। अब यो थेरापीले पनि हाम्रो सेलहरूलाई हिलिङ गरिदिन्छ, हल्लाइदिन्छ, हल्लाइदिएर चाहिँ त्यसको स्ट्रेसलाई निकालिदिन्छ। भनेको पुरानो मोटरसाइकललाई सर्भिसिङ गरेपछि जुन पर्फर्मेन्स दिन्छ नि, यो थेरापी गरिसकेपछि पनि हाम्रो शरीरले चाहिँ जे होस् राम्रो पर्फर्मेन्स दिन्छ।
अनि तपाईँले ठ्याक्कै त्यो म्युजिकको कुरा गर्नुभयो होइन, म्युजिकमा, कन्सर्टमा, पञ्चेबाजामा नाच्दाखेरि पनि त स्ट्रेस रिलिज हुने रहेछ नि त, अनि किन यो थेरापी गर्नु पर्यो त, के
हजुर, हिलिङ। ओ एकदम एक्ज्याक्ट, कस्तो राम्रो क्वेसन सोध्नुभयो। त्यसमा चाहिँ आउने तरङ्गहरू चाहिँ सूक्ष्म हुन्छ, सामान्य खालको हुन्छ। यसमा आउने तरङ्ग चाहिँ हाम्रो यो चक्र बेस थेरापी भएर यो चाहिँ टाँसेरै गर्छौँ, मतलब यहाँनिर चाहिँ बल राखेर चाहिँ ड्याङ्ग त्यसलाई हानेपछि चाहिँ त्यसले थर्काइदिन्छ कि, त्यो वरिपरिको क्षेत्रले थर्काइदिन्छ, कम्पन गराइदिन्छ। त्यसले चाहिँ अझै प्रभावकारी रूपमा त्यो कन्सर्टको साउन्ड अथवा पञ्चेबाजाको साउन्डभन्दा 10-20 गुणा भनौँ अथवा 100 गुणा बढी हल्लाइदिन्छ। अब त्यहाँ कन्सर्टमा जाँदाखेरि चाहिँ सामान्य हात धोएको जस्तै हो, कुनै मैलिएको हात भने थेरापी भने चाहिँ साबुन लाएर मिची मिची रगडी रगडी वासिङ मेसिनमा राखेर कपडा धोएको जस्तै हो। त्यहाँ कन्सर्टको हिलिङ भने चाहिँ पानीमा एकचोटि सर्टलाई चोबेर निकाल्नु जस्तै हो भने यो थेरापी चाहिँ मजाले चाहिँ दुईचोटि साबुन लाएर अझ रगडी रगडी अझ यस्तो ट्याङ ड्याङ पछाडि पछाडि भनौँ न, त्यो हो।
साबुन लाएर घोटेर होइन।
त्यसले गर्दा एकचोटि ट्राई गर्नु नि तपाईँ पनि।
स्योर दाइ, मलाई एकदमै त्यो मन छ मलाई ट्राई गर्न। अब
यो ग्रुपमा पनि गर्न मिल्छ, त्यो लास्ट टाइम मैले गरेको थिएँ हाम्रो यो सोसाइटीमा।
म ठ्याक्कै त्यो दिन आउन पाइनँ, तर मलाई एकदम ट्राई गर्न मन छ होइन।
हजुर हजुर
I think हामीले प्लान गरेको कुराहरू धेरै कुरा त गरिसक्यौँ होइन, तर मलाई ठ्याक्कै एउटा कुरा चाहिँ तपाईँको अझै के बुझ्न मन लाग्यो भने पर्सनल स्टोरीमा
हजुर हजुर
जुन तपाईँलाई मलाई यहाँ म कहाँ छु, के छु, के गरिरहेको छु भन्ने कुरामा चित्त बुझेन भन्नुभएको थियो नि, त्यो कुरा चाहिँ तपाईँको स्ट्रेसको कारणले आएको थियो कि त्यो इन्ट्युसनले आएको थियो कि त्यो के भएर चाहिँ तपाईँलाई त्यस्तो फिल भएको थियो?
हजुर
किनभने हाम्रो स्ट्रेस म्यानेजमेन्टको पडकास्ट गरिरहेको आज, अनि त्योसँग रिलेटेड थियो कि डिफ्रेन्ट थियो कि के थियो भनेर?
हजुर। खै ठ्याक्कै भन्नुपर्दा चाहिँ म जुन काम गरिरहेको थिएँ, मलाई चाहिँ खासमा एउटा कारण के हो भने म चाहिँ होम सिकनेसको एउटा रोग चाहिँ मलाई लागेको रहेछ, पछि थाहा भयो मलाई मेडिटेसन गरेपछि। मेरो शरीर चाहिँ यहाँ हुने होइन, तर मेरो चाहिँ प्लानिङहरू चाहिँ म नेपाल गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ त्यो कुराले चाहिँ मलाई अलिकति डिस्ट्र्याक्ट गरेको थियो। मेरो स्लिपिङदेखि लिएर हरेक कुरा चाहिँ मेरो बिग्रिरहेको थियो कि मेरो प्लानिङ चाहिँ ब्याक टु नेपाल थियो कि पहिला इनिसियल, अझै पनि मेरो ब्याक टु नेपाल नै छ होइन, लाग्छ होला 2-4 वर्ष 3-4 वर्ष, तर मेरो मेजर प्लानिङ चाहिँ ब्याक टु नेपाल नै छ। होम सिकनेसको बारेमा सामान्य बताउँछु, यो धेरैलाई हुनसक्छ। म नेपालको दुईवटा मास्टर गरेँ मान्छे होइन, अनि आएँ। त्यसपछि चाहिँ नेपालमा चाहिँ मैले क्याम्पस पढाउँथेँ भनेको ब्याचलर फोर्थ इयरसम्मलाई पढाउँथेँ कि त्यो कुरालाई मैले जिरो बनाउन सकिनँ।
ए।
अब नेपालको एयरपोर्टबाट फ्लाइट गरेपछि त म त्यो कुरालाई बिर्सिनु पर्ने थियो नि त, तर तँ चाहिँ नेपालको डबल मास्टर मान्छे हो, नेपालको खतरा मान्छे हो, प्रोफेसर हो, तँ ठुलो मान्छे हो भन्ने कुराले चाहिँ मलाई गिज्याइरह्यो कि त्यसलाई म झार्न सकिनँ। यहाँ आएपछि त अब यहाँबाट त जिरोबाट सुरु गर्नु पऱ्यो सङ्घर्ष त। अब hi hello I am Dinesh Pokharel, double master from Nepal होइन, Tribhuvan university college lecture professor भनेर त काम छैन यहाँ त। अब भाँडा माझ्ने जागिर पनि पाउँछ कि पाउँदैन भन्ने स्थिति सुरुमा त होइन। अनि बिगिनिङ स्टेज त सबैको स्ट्रेसफुल हुन्छ, अलिकति चाहिँ द्वन्द्व त्यहाँबाट सुरु भएको थियो मेरो इनिसियल, मेरो चाहिँ मेजर प्रब्लम भने चाहिँ त्यहाँबाट सुरु भएको थियो। जे काम गरे पनि तँ यो होइन, तँ मान्छे यो हो भनेर म चाहिँ मलाई त्यहाँ काममा फोकस भन्दा पनि अन्त फोकस गरिदिने, बुझ्नुभयो नि, त्यो होम सिकनेस भन्ने रहेछ कि।
अन्त फोकस थियो। अघि तपाईँले इक्जाम्पल दिनुभएको थियो नि नेगेटिभ स्ट्रेसको।
हजुर हो, त्यो नेगेटिभ स्ट्रेस। अब मलाई नेगेटिभ स्ट्रेस त्यहीँबाट सुरु भयो। अब काम पाइरहेको छु, यस्तै हो यहाँ जिन्दगी विदेशको भन्ने कुरालाई मैले जेनरलाइज गर्न सकिनँ। यो सायद धेरैलाई यस्तो समस्याबाट धेरै ग्रसित हुनुहुन्छ जस्तो लाग्छ।
I think नयाँ आउने विद्यार्थीहरूले पनि यहाँबाट सिक्न सक्ने रहेछन् यो तपाईँको स्टोरीबाट।
हजुर हजुर, जस्तो जो नेपालमा अधिकृतको जागिर खाएको अथवा सरकारी जागिर खाएको, बैङ्कको कर्मचारी, प्रोफेसरहरू अथवा चाहिँ राम्रो बिजनेस भएको मान्छे विदेश आएर जिरो लेभलबाट काम गर्नु परेको, एकदम चाहिँ लोवर लेभल त भन्न मिलेन, तर चाहिँ एकदम चाहिँ अब सामान्य मान्छेले पनि अब पेल्न खोज्ने, त नेपाल केही नपाएर आएको त होस् नि जस्तो खालको व्यवहार, उनीहरूको चाहिँ व्यवहारमा त्यो सङ्केतहरू आउने, त्यो ल्याङ्ग्वेजहरू देखा पर्ने, अनि त्यो कुराले चाहिँ मान्छेलाई स्ट्रेस बनाउँदो रहेछ हेर्नु है।
इन्ट्री लेभल।
अनि मैले चाहिँ अब बिगिनिङ स्टेपमा त जस्तो काम पाएँ त्यस्तै गर्नु पऱ्यो नि त, त्यो कुरालाई म आत्मसात गर्न सकिनँ। तँ त मान्छे खतरा मान्छे के गरिरहेको छ यहाँ भन्ने खालको भित्रबाट क्वेसन आउने कि त यस्तो खतरा मान्छे, अब खतरा त के हुनु होइन, अब जिरो लेभलबाट सुरु गर्नुपर्ने। तर म चाहिँ द्वन्द्वमा परेँ कि यो होम सिकनेसको एउटा लक्षण रहेछ। अनि चाहिँ त्यही कुराले मलाई चाहिँ हानिरहने कि, अनि जुन जब गरे पनि you are not right person in this field, तैँले जहाँ छस् जे छस् तँ यो हुनुपर्ने मान्छे होइन, तँ चाहिँ यो गर्नको लागि जन्मेको होइनस्, एक हिसाबले भनौँ न, तँ चाहिँ यहाँ हुनुपर्ने मान्छे होइन, तँ चाहिँ फरक ठाउँमा हुनुपर्ने मान्छे भन्ने खालको एउटा चाहिँ द्वन्द्वात्मक सिर्जना, द्वन्द्वात्मक अवस्थाको सिर्जना भनौँ न। अनि मैले धेरै जबहरू चेन्ज गरेँ, जब सेटिस्फ्याक्सन मलाई भएन कि कुनै पनि कामबाट। पछि चाहिँ यो कम्युनिटी सपोर्ट वर्करमा आएपछि बल्ल मलाई चाहिँ जब सेटिस्फ्याक्सन भएपछि चाहिँ बल्ल मेरो चाहिँ स्ट्रेसहरू पनि आफै म्यानेजमेन्ट भएको हो होइन। अब मेन कुरा चाहिँ के छ भने अब एउटा प्रमुख कारण चाहिँ अब जब सेटिस्फ्याक्सन नभएर तनावको स्थिति सिर्जना होइन। दोस्रो प्रमुख कारण चाहिँ सबै थोक भएर पनि नभएको जस्तो चाहिँ किन भइरहेको छ, एभ्रिथिङ छ र पनि म किन सन्तुष्ट छैन, सबै छ र पनि म सन्तुष्ट छैन भनेको आत्मीय सन्तुष्टि, एउटा चाहिँ अन्तरात्माको सन्तुष्टि चाहिँ किन आइरहेको छैन, अब त आउनु पर्ने नि त।
हो।
जस्तो जीवनको लक्ष्य नै पुरा नभएको जस्तो कि पैसा त कमाएँ तर पैसा कमाउनु मेरो जीवन बाँच्नको लागिको लक्ष्य हो, मेरो जीवनको लक्ष्य चाहिँ के हो त, खास आएको चाहिँ म किन हो, यही हो त, पैसै कमाउन आएको हो त, न्युजिल्यान्डै आउनको लागि आएको हो त,
हो। पिआर बनाउनको लागि आएको हो त होइन।
मेरो उत्पत्ति र विकास हरेकको हुन्छ नि त। जस्तो अब तपाईँको हरेक जनावरहरूको आफ्नै उद्देश्य हुन्छ, हरेक कोही मान्छे फुटबल खेल्न जन्मिया हुन्छ, रोनाल्डोको जन्म फुटबल खेल्नकै लागि भएको हो, नारायण गोपालको जन्म गीत गाउनकै लागि भएको हो होइन, राजेश हमालको जन्म हिरो हुनलाई अथवा फिल्म खेल्नलाई भएको हो, मेरो चाहिँ के को लागि भएको भन्ने यो कुराले चाहिँ मलाई हान्यो कि मेरो इन्टिटी चाहिँ के को लागि आएको हो यो धरतीमा चाहिँ। यस्तै यता र उता यता र उता त्यो क्यारम बोर्डको गोटी हुन्छ नि, घरि यता र घरि उता ठोकिने हो त अथवा खास तात्विक केही उद्देश्य छ भन्ने यो क्वेसनले मलाई धेरै हान्यो हेर्नुहोस्। त्यसपछि चाहिँ मैले खोज्ने प्रयास गरेँ र मोटामोटी चाहिँ भेटाए जस्तो पनि लाग्यो। त्यसपछि चाहिँ बल्ल अहिले चाहिँ शान्त यो किसिमको चाहिँ
होइन, एकदम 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 राम्रो दाइ। जस तपाईँले आफ्नो पर्सनल डिस्कभरी गरिरहेको बेलामा चाहिँ डिस्कभर गर्नुभएको कुराहरूले पनि हामीलाई यहाँ न्युजिल्यान्डमा भएको, क्राइस्टचर्चमा भएको कम्युनिटीलाई धेरै फाइदा भएछ।
त्यही अनुभूति। हजुर
अब मेबी झन् यो पोडकास्ट गइसकेपछि ग्लोबल्ली नै नेपाली डायस्पोराहरूलाई पनि फाइदा हुन्छ होइन।
हजुर,
किन भन्दाखेरि तपाईँले अब यहाँ योगा विथ किविज भनेर तपाईँको म वेबसाइटको डिटेल पनि राखिदिन्छु होइन।
आशा गरौँ। हजुर
तपाईँले योगाहरू सिकाउनुहुन्छ, अब हिलिङ थेरापी अस्ति तपाईँले चाहिँ गर्नुभएको थियो नेपाली कम्युनिटीहरूलाई, अनि सेसनहरू गरिरहनु भएको छ, त्यो एकदम राम्रो काम हो होइन, त्यो गर्दै जानुहोस्।
हजुर हजुर हजुर।
त्यसको लागि धेरै शुभकामना भन्दै।
अझ यसमा थोरै जोड्न चाहेँ, कोही नेपाली समुदायमा एन्जाइटीको प्रब्लममा हुनुहुन्छ अथवा स्ट्रेसले धेरै नै सताइरहेको छ, स्लिपिङ प्रब्लम छ, स्लिपिङ डिसअर्डर छ अथवा डिप्रेसनको बिगिनिङ स्टेज भनौँ न, नेगेटिभ थटहरू आउने खालको समस्या छ भने प्लिज एकचोटि चाहिँ थेरापी गर्नु होइन, धेरै राम्रो। यो चाहिँ लगभग लगभग मैले 3-4 जना मान्छेलाई चाहिँ डिप्रेसनकै बिरामीहरूलाई पनि निको बनाइदिएको छु यो थेरापीकै माध्यमबाट, थेरापी प्लस योगा र मेडिटेसनको केही टेक्निकहरूले। कोही छ भने म चाहिँ अब मेरो अब नयाँ कर्म नै यही हो कि कसैलाई केही सहयोग गरौँ जसले चाहिँ जीवनमा सरलता ल्याओस्।
सरलता ल्याओस्।
जस्तो मोटरसाइकल मेकानिकको काम भनेकै बिग्रेका मोटरसाइकल बनाउने हो भने मेरो चाहिँ अहिलेको मुख्य चाहिँ उद्देश्य भनेकै कसैको यसो मन बिग्रेको छ अथवा दिमागले राम्रोसँग काम गरिरहेको छैन, शरीरले साथ दिइरहेको छैन, आफ्नै मनले आफैलाई नराम्रो भन्न थालिरहेको छ, म आफूले भोगेको भएर यो भन्दैछु होइन।
हो हो हो।
मेरो आफ्नै मन आफ्नै फेभरमा थिएन, कति नेगेटिभ थटहरू आउँथ्यो मलाई होइन। म अनेक किसिमको चाहिँ स्लिपिङ डिसअर्डर भएको मान्छे, स्लिपिङको महत्त्व कति छ भन्ने कुरा बुझेको मान्छे, अनि चाहिँ तपाईँको चाहिँ यो स्वस्थ जीवनको महत्त्व कति छ बुझेको मान्छे। धेरै चाहिँ म लिभरको प्रब्लम भइसकेको थिएँ, म त क्रोनिक इलनेस भनौँ न, यो स्ट्रेसहरू बढेर अब टक्सिनहरू धेरै भएर तपाईँको लिभरले नै लगभग 4वटा फङ्सन मेरो लिभरको काम नगर्ने भएको थियो। त्यसलाई पनि म रिपेयर योगाले नै रिपेयर गरेको। त्यही भएर चाहिँ मेरो सहयोगले कसैको जीवनमा केही सुधार हुन्छ भने चाहिँ म त्यो गर्न तयार छु, आउनुहोस् भन्न चाहन्छु।
thank you दाइ। किन भइ पनि रहेछ कतिजनाले, अब तपाईँको सेसनहरू पनि मैले हेरेको थिएँ होइन, सो त्यसको लागि thank you.
हजुर हजुर हजुर
अब I think त्यति भन्दै अब हाम्रो पडकास्ट टुङ्ग्याउनुपर्छ। तपाईँलाई फाइनल्ली ओभरअल एउटा समष्टिमा के भन्न मन छ तपाईँले मेरो अडियन्सहरूलाई सबै?
हजुर
अब होपफुल्ली न्युजिल्यान्डको नेपाली मात्रै नभएर नेपालको नेपाली मात्रै भएर अब धेरैजनाले हेर्नुहुन्छ होला, तपाईँको के छ मेसेज?
हजुर। मेन कुरा हाम्रो आजको स्ट्रेस म्यानेजमेन्ट भयो भएर चाहिँ म केही टिप्सहरू दिन चाहन्छु है त। यो स्ट्रेस म्यानेजमेन्टको चाहिँ स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्दा चाहिँ नम्बर 1मा चाहिँ I am first भन्ने चाहिँ ख्याल गर्नुपर्छ। म छु र सबै छ, म छु र यो ब्रह्माण्ड छ, म छु र फ्यामिली छ, म छु र सबै छ। आफूलाई पहिलो स्थानमा राख्नुपर्छ स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि। मेरो काँधमा धेरै जिम्मेवारी छ, धेरै लक्ष्यहरू बाँकी छन्, एभरेस्ट बेस क्याम्प जानु बाँकी छ अझै होइन, धेरै कुराहरू गर्नु बाँकी छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ स्लिपिङ इम्प्रुभमेन्ट गर्नै पर्छ। जब स्लिपिङ इम्प्रुभमेन्ट हुन्छ, हेल्थ फिजिकल होस् मेन्टल हेल्थ होस् आफै इम्प्रुभ हुन्छ। स्लिपिङ म्यानेजमेन्टको कुराहरूमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ मैले यहाँ भन्न चाहन्छु। जस्तो स्लिपिङ एरिया हामीले चाहिँ क्वाइट बनाउनुपर्छ, डार्क खालको, रिल्याक्सिङ कम्फर्टेबल टाइपको, अनि टेम्परेचर पनि मेन्टेन गर्नुपर्ने हुन्छ हाम्रो स्लिपिङ एरियामा चाहिँ। अनि टिभी, ल्यापटप, कम्प्युटरहरू, यिनी फेसबुक, टिकटक, इन्स्टाग्रामहरू, यिनी सिरिजहरू, यिनी अनेक अनेक कुराहरू चाहिँ एकदम लिमिटेड गर्नुपर्ने हुन्छ। र सुत्नुभन्दा 1-2 घन्टा पहिलेदेखि नै मोबाइल चाहिँ अफ अथवा साइलेन्टमा राखेर चाहिँ बस्दा राम्रो हुन्छ। अनि एभोइड लार्ज मेल, यो तपाईँलाई अघि पनि तपाईँले भन्नुभएको थियो नि, यो बेलुका विशेष गरी इभिनिङको खाना चाहिँ ठुलो हेभी मिल चाहिँ नगर्ने होइन।
अनि टी कफीहरू, अल्कोहलहरू चाहिँ यो स्मोकिङ, टोब्याकोहरू, क्याफिनहरू यिनीहरू चाहिँ एकदम कम गर्नुपर्ने हुन्छ स्लिपिङ इम्प्रुभ गर्नको लागि चाहिँ। यो कुराहरू चाहिँ नि राम्रो साथी सर्कल एउटा बनाउने, जो चाहिँ स्पोर्टमा अथवा जिममा अथवा लाइब्रेरीहरूमा अथवा चाहिँ यस्तो इभेन्टहरूमा, भनौँ हामीले अघि कुरो गरेका थियौँ नि, यो चाहिँ कमेडी नाइटहरू अथवा चाहिँ स्ट्यान्डअप कमेडीहरू, यस्तो यस्तो साथीहरू, जाम सिगरेट खान भन्ने साथीभन्दा जाम लाइब्रेरीतिर भन्ने साथीहरू बनाउने सर्कलहरू, फ्यामिलीलाई टाइम दिने, यस्तो यस्तो कुराहरू गरेर चाहिँ हामी स्ट्रेस म्यानेजमेन्ट गर्न सक्छौँ।
अँ अँ हो। उम्,
अर्को चाहिँ योगा, मेडिटेसन, थेरापीहरू, यिनीहरू चाहिँ आफैमा चाहिँ स्ट्रेस म्यानेजमेन्टको प्रोग्रामहरू हो। अनि हाइकिङहरू, ट्राभलिङहरू, स्विमिङहरू यिनीहरू चाहिँ गर्न सकिन्छ। अझै अर्को चाहिँ मोटिभेसनल भिडियोहरू हेर्ने, स्टोरीहरू पढ्ने होइन, नयाँ नयाँ कुराहरू चाहिँ के छ, समाचारहरू, अब न्युजहरू त कतिपय झन् स्ट्रेस दिने खालको हुन्छ, त्यही भएर मोटिभेसनल भिडियोजहरू, डकुमेन्ट्रीहरू चाहिँ हेर्ने, नयाँ ज्ञान गुणको कुराहरू, नयाँ कुराहरू सिक्ने।
उम्, हो।
अनि गीत सङ्गीत र नृत्य चाहिँ स्ट्रेस म्यानेजमेन्टको नम्बर 1।
उम्,
जो मान्छे गाउन सक्छ, बजाउन सक्छ, नाच्न सक्छ, नचाउन सक्छ, हाँस्न सक्छ, हँसाउन सक्छ, त्यो मान्छे चाहिँ एकदम स्ट्रेस फ्री हुन्छ। र धेरै जसो चाहिँ जो हाँस्छ ऊ धेरै बाँच्छ भन्ने सुन, जो नाच्छ ऊ धेरै बाँच्छ।
बाँच्छ।
नआई नआई भए पनि चाहिँ नाच्नु पर्दो रहेछ। हेर्नुहोस्, नाच्दाखेरि चाहिँ शरीरमा एक्सर्साइज हुन्छ, हिलिङ हुँदो रहेछ, त्यो टक्सिनहरू आफै रिलिज हुँदो रहेछ कि।
उम्, उम्, ए।
त्यही भएर नाच्ने चाहिँ प्रयास गर्नुपर्ने रहेछ।
उम्, उम्।
नआए पनि यसो चाहिँ एक्लै भए पनि नाच्ने त्यो चाहिँ बानी राम्रो। यस्तो कुराहरू गर्न सक्यो भने चाहिँ स्ट्रेस चाहिँ रिलिज गर्न सकिन्छ भन्दै मेरो कुराहरू यही टुङ्ग्याउन चाहन्छु। अरू तपाईँको केही कुरा छ?
मलाई त दाइ thank you so much होइन, तपाईँले यति टाइम निकालिदिनु भयो।
हजुर
मैले थोरै ढिला पनि गरेँ सुरु गर्न, तर पनि तपाईँले धैर्यतापूर्वक स्ट्रेस नलिकन बस्नुभयो र स्ट्रेस नल्याऊ भनेर मलाई पनि सुझाव दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै यहीँनिर टुङ्ग्याउने हो।
हजुर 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 हजुर
र जतिजनाले पनि मेरो पडकास्ट हेर्न थाल्नुभएको छ, यो नयाँ स्टुडियोमा चाहिँ अब यो इस्कुसलाई पनि फलाउने प्लान छ हाम्रो।
हजुर
र यतिन्जेल तपाईँहरूले मेरो पडकास्ट हेरिदिनु भयो भन्नुको मतलब नै तपाईँहरूले मन पराइरहनु भएको छ, त्यही भएर मन परेको कुरा अरूलाई पनि सेयर गर्नुहोला।
हजुर
जति तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुहुन्छ त्यति युट्युबको अल्गोरिदमले चाहिँ यसलाई पुस गर्छ अनि मलाई अझै मोटिभेसन आउँछ होइन, अनि अझै बनाइराखौँ यस्तो भिडियो भन्ने मोटिभेसन आउँछ। किनभने यहाँ एकदमै टाइमदेखि लिएर रिसोर्सेसहरू कन्ज्युम हुन्छ अनि त्यो गरिरहन चाहिँ एकदमै गाह्रो हुन्छ विदाउट मोटिभेसन। त्यही भएर thank you so much भन्दै आजको पुरुष पोडकास्टको एपिसोड यहीँ सकिन्छ। Bye bye,
नमस्कार।
नमस्कार।